नमस्कार, कार्यक्रम रेडियो कार्यक्रम साझा मञ्चमा स्वागत छ। म शिवराज भट्ट। नेपालको संविधानको धारा 36 मा सबै नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनेर लेखिएको छ। सो व्यवस्था अनुसार हरेक नेपाली नागरिकलाई खाद्य अधिकारको प्रत्याभूति गर्ने दायित्व सरकारको हो। तर धेरै मानिसहरू अहिले पनि आफ्नो खान पाउने अधिकारबाट वञ्चित छन्। अझ कैलालीको कुरा गर्ने हो भने वर्षेनी बाढीका कारण धेरै मानिसहरूको खाद्य अधिकार खोसिन्छ। राज्य आफैले कृषिमा 3% मात्रै बजेट दिइरहेका बेला झन प्राकृतिक प्रकोपको चपेटामा परेका मुक्त कमैया, लोपोन्मुख राजी वादी र बाढी पीडितको त खाद्य अधिकार हरेक वर्ष हनन भइरहेको छ। बाँच्नका लागि खाना चाहिन्छ। त्यसैले विपन्न समुदायको खाद्य अधिकार सुनिश्चित गर्नका लागि के गर्नु पर्ला? आज हामी यसै विषयमा बहस गर्नका लागि कैलालीको बाढी प्रभावित क्षेत्र थापापुर गाविस आइपुगेका छौँ। आजको बहसमा सहभागी हुनुहुन्छ जिल्ला खाद्य सुरक्षा सञ्जालका अध्यक्ष तथा कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल। जिल्ला खाद्य सुरक्षा सञ्जालले के के गर्छ?
हामीले अब जिल्लामा खाद्यान्नको उपलब्धताको अवस्था चाहिँ के छ, भावी आवश्यकता चाहिँ कति पर्न सक्छ, अब कृषि उत्पादनको अवस्था चाहिँ के कस्तो छ, कुन कुन क्षेत्रमा खाद्य असुरक्षाको चाहिँ विद्यमान छ अथवा असुरक्षा हुने अवस्थाको चाहिँ सिर्जना हुँदैछ, त्यसको चाहिँ विश्लेषण गर्छौँ र त्यसमा चाहिँ गर्नुपर्ने सुधारका कुराहरू के छन् त्यसको लागि चाहिँ आवश्यक निर्णय गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने काम गर्छौँ।
कैलाली हरेक वर्ष बाढीको चपेटामा परिरहेको छ।
हजुर।
जिल्ला खाद्य सुरक्षा सञ्जालले कैलालीका लागि चाहिँ के विशेष व्यवस्था गरेको छ अहिलेसम्म? के चाहिँ व्यवस्थापन भएको छ?
होइन, अब तपाईँको यस्तो हुन्छ, बाढीको चपेटामा परेका अथवा अन्य जिल्लावासीहरूको हकमा पनि समग्र जिल्लाको खाद्य सुरक्षाको अवस्था चाहिँ के छ, विशेष गरेर उत्पादन उपलब्धताको अवस्था के छ, विकास निर्माण र अरू विभिन्न कारणहरूले गर्दाखेरि नागरिकहरूसँग चाहिँ आफूलाई आवश्यक पर्ने खाद्यान्न चाहिँ किन्न सक्ने खालको चाहिँ रकमको जोहो गर्न सकेको अवस्था छ कि छैन र केही गरेर भोकमरी लगायतका चाहिँ समस्याहरू आउने अवस्था छ कि छैन, त्यसको चाहिँ अब विश्लेषण गर्ने हो। र अर्को अब विपद जुन प्रभावित क्षेत्र छ त्यसलेमा हुन सक्ने जुन कृषि बालीको चाहिँ क्षति र त्यो क्षतिको कारणले चाहिँ सिर्जना गर्न सक्ने जुन खाद्यान्न सङ्कटको अवस्था छ त्यो सङ्कटबाट चाहिँ अब पार पाउनको लागि चाहिँ के के उपायहरू चाहिँ अपनाउनु पर्छ, अब मलको कुराहरू, बिउको, अनुदानको अथवा अरू चाहिँ कृषकहरूलाई त्यो खाद्य बाली चाहिँ क्षति भए बापतमा दिनुपर्ने चाहिँ राहत क्षतिपूर्तिका जुन कुराहरू हुन्छन् त्यो सन्दर्भमा चाहिँ हामीले काम गर्छौँ।
हस्, यसै गरी जिल्ला खाद्य सुरक्षा सञ्जालका सदस्य सचिव अथवा कैलालीका वरिष्ठ कृषि विकास अधिकृत युवराज पाण्डे पनि कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँको परिचय।
म युवराज पाण्डे, वरिष्ठ कृषि विकास अधिकृत, जिल्ला कृषि विकास कार्यालय कैलालीमा विगत 2 वर्षदेखि कार्यरत छु।
हामी अनुदानका कुरा पनि गर्छौँ, तर जिल्ला खाद्य सुरक्षा सञ्जालको सदस्य सचिवको हैसियतले भन्ने हो भने जिल्ला कृषि विकास कार्यालयसँग कुनै त्यस्ता कार्यक्रम छन् जुन विपन्न वर्गका लागि खाद्यान्न दिन सक्ने खालका हुन्? केही छ त्यस्तो?
अब खाद्यान्न नै वितरण गर्ने कार्यक्रम त हामीसँग हुँदैन, तर यो बाढी जुन बाढी पीडित एरिया बढी अलिकति 7वटा गाविसहरू छ यहाँ, त्यस क्षेत्रको निम्ति हामीहरूले एउटा गत आर्थिक वर्षदेखि डुबान सहन सक्ने धानका जातहरू वितरण गर्ने, उन्नत जातहरू, जबकि बढीभन्दा बढी उत्पादन होस्। र त्यसमा अब त्यति गर्दा गर्दै पनि यदि बाढी आएर धेरै बालीको नोक्सान गर्यो, उदाहरणको निम्ति धानमा बढी समस्या आउँछ गर्यो भने हामीहरूले त्यसको रेकर्ड लिने अनि माथि पठाउने सम्बन्धित निकायमा, त्यसपछि सम्बन्धित निकायबाट केही राहत स्वरूप रकम निकासा हुने भयो भने हामीहरूले सम्बन्धित जो पीडित पक्ष हो उनीहरूलाई वितरण गर्ने कार्यक्रम हुन्छ। र यस आर्थिक वर्ष पनि हामीले निर्णय गरेर पठाइसकेका छौँ, यो सिडिओ साहबको अध्यक्षतामा बैठक बसेर त्यो रकम आउन अझै बाँकी छ, जहाँसम्म आउँछ गत वर्षको जो प्रभावित भएका छ।
जसरी उत्पादन गुम्यो किसानको भने त्यसको क्षतिपूर्ति अथवा बिमा त्यस्तो व्यवस्थापन केही हुँदैन?
बिमाको व्यवस्था छ। अहिले कृषकहरूले आफ्नो बाली लगाउनुभन्दा पहिले नै जस्तै अब जहाँ डुबान एरिया छ त्यस क्षेत्रमा कृषकहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि बाली लगाउँदाखेरि चाहे त्यो धान बाली होस्, गहुँ बाली होस् अथवा तरकारी नै किन्न होस् अथवा केरा अरू फलफुल बाली नै किन्न हुन्। फलफुल भन्नाले फलफुलमा मुख्य गरेर केरालाई मात्र लिन्छ। ती आफ्नो बाली लगाउनुभन्दा पहिले कति क्षेत्रफलमा लगाउने त्यसको यकिन गर्ने, त्यसपछि कृषि बिमा गर्ने। अहिले राज्यले कृषि बिमाको निम्ति पनि किसानको धेरै पैसा लाग्दैन, 75% अनुदान जुन प्रिमियम बिमा गर्दाखेरि लाग्ने प्रिमियम हो त्यसको 75% फेरि नेपाल सरकारले बेहोर्छ। त्यस कारणले हामीले प्रचार प्रसार गर्छौँ, किसानहरू त्यति आकर्षित नहुने, जब पर्छ त्यसपछि बल्ल किसानहरूले गरेको भए हुँदो भन्ने हुन्छ। जस्तै मैले उदाहरण भन्छु, गत साल टिकापुर क्षेत्रमा जहाँ कृषकहरूले काँक्रो लगाउनु भएको थियो, हाम्रो रानीजमरा कोलेरिया सिँचाइ आयोजना कृषितर्फकोबाट हामीहरूले हेक्टरौँ हेक्टर काँक्रो र अन्य लहरे तरकारीहरूको खेती गरेका थियौँ। हामीले त्यतिखेर कृषकलाई के भन्यौँ भन्दा तपाईँहरूले बिमा गर्नुहोस् भन्दाखेरि उहाँहरू त्यतिखेर हिचकिचाउनु, जबकि 1 लाख खर्च हुने छ उत्पादन लागतमा भने उहाँहरूको बिमामा मोटामोटी 1200 रुपियाँ किसानले तिर्नुपर्छ। त्यो 1200 रुपियाँ फिर्ता हुँदैन भन्ने मानसिकतामा किसानहरूले बिमा गर्नु भएन। पछि असिना आयो, त्यो सबै खतम भयो। त्यसपछि हामीले भन्यौँ तपाईँहरूले त्यतिखेर मान्नु भएन, तपाईँहरू बिमा गरेको भए त यतिखेर आउँथ्यो नि राम्रो पैसा भन्दाखेरि अब के हो, त्यस परिसकेपछि किसानले यस वर्षदेखि अवश्य गर्नुहुन्छ जो पर्नुभएको छ। र मैले यही साझा मञ्च मार्फत मैले के भने भने किसानहरूले आफ्नो जहाँ प्रभावित क्षेत्र छ त्यस्तो रिस्क छ बिमा गर्न सक्नुहुन्छ कृषि बिमा। र क्षेत्रफल भन्ने अब कति एरियामा लगाएर बिमा गर्न सकिने भन्ने कुरा आयो भने कम्तीमा 2 कट्ठा हुनु पर्यो। र त्यसको लागि सहजीकरण गर्नलाई जिल्ला कृषि विकास कार्यालयसँग सम्पर्क गर्दा हामी सहजीकरण गर्छौँ।
हस्, यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका सूचना अधिकारी मोहनदेव जोशी, मल तथा बिउ वितरणको जिम्मा पाएको निकाय कृषि सामग्री कम्पनीका प्रमुख दुर्गाप्रसाद पाण्डे र खाद्य अधिकारको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाहरूको छाता सङ्गठन खाद्य अधिकार सञ्जाल कैलालीका अध्यक्ष धनपति ढुङ्गेलसहित थापापुर गाविसको वडा नम्बर 9 सोनाफाटामा रेकर्ड भइरहेको साझा मञ्चको बहसमा झन्डै 100 जनाभन्दा बढी सहभागीहरू हुनुहुन्छ। अब म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। तपाईँहरूले भोग्नुभएका समस्या, तपाईँलाई परेका पीर मर्काहरूका बारेमा तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ। सहभागीमा आउँछु।
मेरो नाम दलबहादुर राजी हो, भजन त्रिशक्ति नगरपालिका वडा नम्बर 2 लालबजी। सर्वप्रथम त म राजी समुदायको बारेमा अलिकति राजीको यो परिचयको बारेमा दिन चाहन्छु। राजी समुदाय भनेको एउटा नेपाल सरकारले सूचीकृत गरेको 10 जाति अन्तर्गतको लोपोन्मुख जाति हो र राजी समुदाय भनेको अहिले समय परिवर्तन अनुसार समाजमा घुलमिल भए तापनि विगतको वर्षमा नदीको छेउछाउ र जङ्गलको किनारहरूमा बस्ने गर्दथे। यसको बारेमा किन मैले भने भन्दाखेरि कतिपय विभिन्न निकायहरूबाट आउँदाखेरि राजी भनेको के भनेर हामीलाई ठाडै प्रश्नहरू गरिन्छ। त्यही भएर यहाँहरूलाई मैले यो जानकारी गरेँ र सायद त्यही नदीको छेउछाउमा र जङ्गलको छेउछाउमा बस्ने कारणले गर्दाखेरि पेसा भनेको राजीहरूको पेसाको उसमा जडीबुटी, कन्दमूल र माछा र यो मह काट्ने पेसा हो। अहिले त्यो पेसा चाहिँ छैन। अहिले विभिन्न सामुदायिक वनहरू हस्तान्तरण भइसके पश्चात छैन। त्यसले गर्दाखेरि अब सामुदायिक वन हस्तान्तरण भइसकेपछि सीमित एरियामा बस्नु परेको छ, जसले गर्दाखेरि यी राज्यहरूको स्थायी बसोबास एकदमै न्यून छ, स्थायी बसोबास नै छैन। त्यसले गर्दाखेरि नदी कटानले एकदम ग्रस्त भएका राज्यहरू जुनसुकै ठाउँमा पनि पाउनुहुन्छ। कैलालीको यो भुरुवा भजनी त्रिशक्ति नगरपालिका वडा नम्बर 12को भुरुवा लालबजी के अरे वडा नम्बर 2 लालबजी अन्तर्गत पाउनुहुन्छ र यस्तै मैले अनुभव गरेको भेरी नदीमा पनि त्यस्तै राज्यहरूको अवस्था देखिएको छ।
तपाईँको प्रश्न?
हजुर, मैले जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यूलाई मैले प्रश्न राखेँ र राज्यहरूको सवालमा यी राज्यहरूको बसोबासको व्यवस्था के गर्न सकिन्छ, जिल्ला प्रशासन प्रमुखज्यूलाई मैले प्रश्न गरेँ। र अर्को प्रश्न म जिल्ला कृषि प्रमुखज्यूलाई र यो कृषि सम्बन्धी विभिन्न बिउ बिजनहरू आउँछ र हाम्रो राज्य जातिहरूको पहुँच नभएको कारणले हो कि हामीले अहिलेसम्म यो जुन जिल्ला कृषि विकासबाट अथवा जिल्ला यो कृषि केन्द्रबाट पाइने जुन सेवा सुविधा के के हुन् भन्ने बारेमा पनि राज्यहरूले जानकारी पाएको छैन र यसको बारेमा पनि यसको बारेमा छुट्टै विपन्न वर्ग अथवा प्रभावित क्षेत्र अथवा वर्गलाई छुट्याएको हुन्छ या कुन किसिमले छुट्याएको हुन्छ, यसको बारेमा म जिल्ला कृषि प्रमुखज्यूलाई म निवेदन गर्न चाहन्छु।
तपाईँको प्रश्नको जवाब मागिहाल्छु। प्रमुख जिल्ला अधिकारीज्यूलाई नै सोध्छु, बसोबासको व्यवस्था के गर्न सकिन्छ भनेर उहाँको जिज्ञासा।
यस्तो छ, तपाईँको केही लोपोन्मुख जातिहरू, पिछडिएको जातिहरूलाई चाहिँ लक्षित गरेर नेपाल सरकारले जनता आवास कार्यक्रम चाहिँ सञ्चालन गरेको छ। र अब यो क्रमिक रूपमा चाहिँ जुन चाहिँ आवासविहीनहरू हुनुहुन्छ उहाँहरूलाई घर बनाएर कमसेकम चाहिँ एउटा आवासको चाहिँ व्यवस्था गर्ने भन्ने चाहिँ नेपाल सरकारको नीति छ। अघिल्लो वर्षहरूमा अलि कम कार्यक्रमहरू थियो, 50-60 यस्तै घरहरू निर्माण हुन्थ्यो। यो वर्ष अलि थपेरै छ, झन्डै झन्डै लाग्छ 400-450 घर बनाउने चाहिँ लक्ष्य छ। त्यसमा अब सबैलाई समेट्नुपर्ने हुन्छ हामीले।
त्यसमा राजी जाति पनि परेको छ,
पर्छ, राई जाति पनि पर्छ, बारी समुदायको पनि हुन्छ, अरू अब जुन लोपोन्मुख जातिहरू हुनुहुन्छ उहाँहरू सबै पनि पर्ने भएको हुनाले अब एकैपटकमा सबै निर्माण गर्न सम्भव पनि हुँदैन र अब दिएको जुन लक्ष्य हुन्छ त्यो लक्ष्यले यहाँको मागलाई धान्न सकिने अवस्था चाहिँ रहँदैन। र यो साल पनि कार्यक्रम छ। अब यो कार्यक्रम तपाईँको भवन तथा अब सहरी आवास जुन कार्यालय छ उसले सञ्चालन गर्ने हो र तपाईँहरूको गाउँ बस्तीमा उहाँहरू आउनुहुन्छ र त्यो निर्णय पनि भइसकेका छैन वितरणको। त्यो भयो भनेपछि त्यो कार्यक्रम चाहिँ हामी उसमा लिएर आउँछौँ जनस्तरमा।
हस्, यता जिल्ला कृषि विकास कार्यालयको प्रमुखजी हुनुहुन्छ। कृषिसँग सम्बन्धित अनुदान राज्यहरूलाई केही फरक छ कि अथवा सबैलाई समान हो? प्रावधान के छ उहाँको जिज्ञासा?
अब सिडिओ साहबले भने जस्तै पिछडिएका वर्गहरूलाई त राज्यले विशेष किसिमले प्राथमिकता राख्दै हेरेकै नै छ। त्यही अनुसार हाम्रो कृषि विकास मन्त्रालय कृषि विभागले पनि पिछडिएका वर्गहरूको लागि विशेष कार्यक्रमहरू मतलब बढी प्राथमिकता दिएर प्रायोरिटी दिएर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा हाम्रो निर्देशन पनि छ। त्यही अनुसार गत आर्थिक वर्ष एउटा कार्यक्रम आएको थियो, मुक्त कमैया कमलरी र हलिया। त्यस बेलामा मैले त्यहाँ राजी छुटु भनेर मैले माथि अलिकति कुरा पनि राखेँ। त्यो राजी छुटेकै हो, माथिबाटै छुट्यो। त्यस हुनाले अब हामीहरूले त्यही किसिमले बजेट गरेको, हामीहरू 3वटा मात्रै समेटेर मुक्त कमैया कमलरी र हलिया लाई समेटेर हामीले कार्यक्रम गऱ्यौँ। यद्यपि हामीहरूले यसरी गर्दा गर्दै पनि म आजभन्दा 2 दिन पहिले अस्ति मात्रै लालबजीको राजी समुदायमा गएर एक दुईजनासित मैले छलफल गरेँ। राजी समुदाय पिछडिएको हो, लोपोन्मुख जाति हो र त्यहाँ टोटल 900 भन्दा बढी जनसङ्ख्या र 278 घरधुरी छन् भन्ने कुरा मैले पहिचान पनि गरेको छु। र यस आर्थिक वर्ष मैले के भनिसकेको छु भने उहाँहरूले अहिले सीमित रूपमा बढी बगरमा बदाम खेती गर्दै हुनुहुँदो रहेछ। हामीहरू के निश्चित गरिसकेका छौँ भने उहाँहरूको लागि हामीले आफ्नो मागमा आधारित कार्यक्रम लिएर जाने निश्चित पनि गरिसकेका छौँ र उहाँहरूको माग भनेको बढी अब प्रतिनिधित्व गर्छ गर्दैन त्यो मलाई अहिले अझै पनि हामीको छलफलको विषय होला। म बदाम खेती त्यसपछि च्याउ उत्पादनमा गर्न सक्ने भने हाम्रो जमिन कम छ, हाम्रो आय स्तर अलिकति माथि उठ्थ्यो भन्ने कुरा राख्नुभएको छ। म पुनः फेरि त्यो समुदायमा गएर विशेष छलफल गरेर हामीले माथिबाट छुट्टै कार्यक्रम नआए पनि हाम्रो निक्षेपित कार्यक्रम र अन्य कार्यक्रममा हामीले मागमा आधारित कार्यक्रमहरू राखेका छौँ। त्यसबाट हामीहरूले उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्ने सोच बनाइसकेको छ।
हस्, अरू सहभागीको
नेपाल सरकारले धानको मूल्य समयमा नै किन खोल्दैन? यो व्यापारीको लागि मात्र खोलेको जस्तो लाग्छ मलाई, सिडिओ साहबलाई प्रश्न हो। अनि अर्को कुरा, बाढी प्रभावित क्षेत्र भएकोले कृषकलाई के के अनुदान दिन सकिन्छ? यहाँको कृषकलाई जो कि बाढी प्रभावित क्षेत्रमा आउनु भएको छ तपाईँहरू, यसको के के दिन सकिन्छ भन्ने कुरा राख्दा।
प्रमुख जिल्ला अधिकारीज्यू, व्यापारीका लागि मूल्य तोकिन्छ व्यापारीले भनेको बेला, साँच्चै हो?
होइन, त्यो हुँदैन। हामीले धानको मूल्य समयमै तोकिएन भन्ने होइन। मङ्सिरको 1 गते नै हामीले पहिलोचोटि धानको मूल्य चाहिँ तोकिसकेका छौँ। सामान्यतया धानको उत्पादन हुने भनेको अब कार्तिकको 15 देखि त्यही कार्तिकको मसान्तभित्रमा नै बढी उत्पादन हुने हुन्छ र त्यो बेलालाई हामीले लक्षित गरेर हामी मूल्य तोक्ने हो। र त्यो मूल्य तोक्दाखेरिको पनि केही प्रक्रियाहरू छन्। स्थानीय बजारको चाहिँ मूल्य चाहिँ कति छ, त्यस्तै गरेर उद्योग वाणिज्य सङ्घले दिएको मूल्य चाहिँ कति छ, विगत वर्षमा चाहिँ तोकिएको मूल्य चाहिँ कति छ र हाम्रो क्षेत्र चाहिँ अब छिमेकी मुलुकसँग पनि जोडिएको हुनाले चोरी तस्करी हुन नपाओस् खाद्यान्नको भनेर त्यतातिर पनि मूल्य चाहिँ कति छ भन्ने कुरालाई चाहिँ ख्याल गरेर हामीले मूल्य निर्धारण गर्छौँ।
त्यसैले अब व्यापारीहरूलाई लक्षित गरेर मूल्य तोकिन्छ भन्ने कुरासँग त सहमत चाहिँ हुन सकिँदैन। तर अब कहिलेकाहीँ भइदिन्छ के भन्दाखेरि अब किसानहरूले नै विभिन्न समयमा व्यापारीहरूसँग लगेको ऋण अथवा अरू कारणले गर्दाखेरि अलिकति सस्तोमा चाहिँ धान बेच्नुपर्ने चाहिँ बाध्यता छ। अब यो साल पनि अघिल्लो पटक हामीले मङ्सिर 1 गते बैठक बस्यौँ, 1950 रुपियाँ जिल्लालाई चाहिँ धानको मूल्य चाहिँ निर्धारण गरिएको थियो। तर 1950 रुपियाँमा पनि किसानहरू हामीलाई दिन चाहिँ तयार हुनु भएन र अहिले पनि दिइरहनु भएको छैन। पछि अर्को चाहिँ 100 रुपियाँ थपेर मूल्य निर्धारण गरियो। हामीले 50,000 क्विन्टल चाहिँ धान उठाउने भनेको र अहिलेसम्म 20,000 क्विन्टल पनि हामी कहाँ चाहिँ धान आएको छैन। जबकि खाद्य संस्थान केन्द्रीय कार्यालयले कैलाली जिल्लामा अहिले चाहिँ धानको उत्पादन राम्रो छ भने सकिन्छ भने 1 लाख क्विन्टलसम्म पनि लगिदिनुहोस् भनिरहेको छ। अब उहाँहरू नै हामीलाई चाहिँ धान दिन चाहिँ तयार हुनुहुन्न भनेपछि व्यापारीको हितमा मूल्य तोकियो भन्ने कुरा चाहिँ त्यो चाहिँ साँचो होइन।
हस्, अनि अनुदानको कुरा केही त हामीले गऱ्यौँ जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यू, अनुदान के के छ बाढी प्रभावितका लागि?
यो मेरो एउटा अवसर जस्तो पनि लाग्यो मलाई। वास्तवमा यो तपाईँहरू धेरै जम्मा आउनुभएको यो थापापुर गाविसका र हाम्रो एकजना साथी यही फिल्डमा पनि हिँडिराख्नु भएको छ। यो हाम्रो अहिले एउटा विशेष कार्यक्रम छ, यो डुबान क्षेत्र भन्नुहोस् जहाँ बृहत्तर धान उत्पादन कार्यक्रम भनेर यो तपाईँहरूले धेरैले वैशाखी धान भन्नुहुँदो रहेछ, हामीले चैते धान भन्छौँ। चैते धानको कार्यक्रम अहिले सूचना प्रकाशन भइरहेको छ र यो पुस मसानसम्म तपाईँहरूले निवेदन दिन सक्नुहुन्छ। र त्यसमा के प्रावधान छन् भने तपाईँहरूले 1 हेक्टर भन्नाले 1.5 बिघामा यदि चैते धान लगाउनु भयो भने तपाईँहरूलाई इन्सेन्टिभ स्वरूप हामीले 5,000 रुपियाँ नगद दिन्छौँ। तर गत वर्षको अनुभव फेरि अलिकति तितो अनुभव पनि छ, मैले यहाँ अलिकति समयको कारणले विस्तृत नगरौँ। हामीहरूले वास्तविक गरेर निवेदन दिउँ जिल्ला कृषि विकास कार्यालयमा, सेवा केन्द्रमा, तपाईँहरू उहाँ पुग्न पनि पर्दैन, निवेदन दिउँ र हामीले तोकिए अनुसार हाम्रो प्रविधि अनुसार काम गर्नुहोस्। तपाईँहरूलाई प्रति हेक्टर भन्नाले 30 कट्ठाको 5,000का दरले। अब कसै कसैको जमिन यहाँ कुरा आउन सक्छ, हामी थोरै जमिन उनले के गर्ने भन्ने त्यो होइन, तपाईँहरू मिलेर पनि गर्न सक्नुहुन्छ एउटा निवेदन दिएर। कसैको 2 कट्ठा होला, कसैको 5 कट्ठा होला, कसैको 10 कट्ठा होला, त्यो गरेर गर्नुभयो भने त्यही अनुसार हामीहरूले एउटा राज्यले के गरेको छ भन्दाखेरि आयात धेरै आयात भयो, त्यसलाई प्रतिस्थापन गर्नको निम्ति इन्सेन्टिभको रूपमा यस्तो किसिमको कार्यक्रम ल्याएको छ। र अब बर्खे धानलाई के गर्ने त भन्दाखेरि हामीले डुबान सक्ने जातहरूको वितरण गरिरहेको छौँ गत वर्षदेखि, यस वर्ष पनि हामीले वितरण गर्छौँ र त्यसमा 75% अनुदान छ मूल्यको, हामीले ढुवानी गरिदिन्छौँ, मूल्यको 75% अनुदान छ। तपाईँहरूले यसलाई अहिले यहाँ मैले यो ठाउँमा बसेर यो भनिरहँदाखेरि तपाईँहरू अलिकति सम्पर्कमा आउनुपर्ने भयो। तपाईँहरू जो नेतृत्व गर्ने हुनुहुन्छ, कोही सबै किसानहरू पहुँचमा नपुग्न सक्छन्, तपाईँहरू जो अलिकति नेतृत्व अग्रपन्थीमा हुनुहुन्छ, जिल्ला कृषि विकास कार्यालय, कृषि सेवा केन्द्र र अन्य हामीहरूसँग हाम्रा सूचना प्रकाशन हुन्छन्, फेरि हाम्रो एफएमबाट भन्ने गरिन्छ, पत्रपत्रिकाबाट भन्ने गरिन्छ। तपाईँले अलिकति विशेष ख्याल गर्नुभयो भने तपाईँले अनुदानका कार्यक्रमहरू सहयोग लिन सक्नुहुन्छ। र यसैमा मैले के थपेँ भन्दाखेरि जसले चैते धान लगाउँछ, अब हाम्रो अहिले सूचना त आएको छैन, हाम्रो एउटा केन्द्रीय कार्यक्रम छ कृषि इन्जिनियरिङ निर्देशनालय हरिहर भवनबाट, त्यो तपाईँहरूले च्याम्फा ट्र्याक्टर भन्नुहुन्छ, हामी पावर टिलर भन्छौँ। त्यसको जो चैते धान लगाउँछ नि त्यसलाई हुन त अब सबैले लगायो भने सबैलाई त पुग्दैन, राज्यको स्रोतले पनि नमिलाउँछ। प्रायोरिटीको हिसाबमा हामीले मिनी पावर टिलर पनि दिने हुन्छ त्यसमा 50% अनुदानमा। हाम्रा कार्यक्रमको अनुदान भनेको 50 देखि 75% सम्म छ।
हस्, म फेरि सहभागीमै आउँछु। धेरै हात आज बडा खुसी लागिरहेको छ।
यो जनता आवासको कुरा गर्नुभयो भने वादी राजी अनि त्यसपछि अरू पिछडिएका वर्गलाई जनता आवास कार्यक्रममा सहभागी गराएर उनीहरूलाई घर व्यवस्था मिलाइदिने भन्ने कुरा गर्नुभयो। अब यहाँ कुरो कस्तो छ भन्दाखेरि मलाई लागेको कुरा हुनेलाई हुने नहुनेलाई रुने बनाउने खेल भएको छ नेपाल सरकारले गरेको कुरो मैले त्यसरी भन्छु। किन भन्दाखेरि जसको नम्बरी जग्गा छ त्यसले मात्रै घर पाउँछ, अहिले जग्गा भएको मान्छेले पाउँदैन। अब वादी अथवा राजी होइन, यी समुदायसँग कहाँबाट नम्बरी जग्गा हुन्छ र उनीहरूले चाहिँ घर पाउँछन् भन्ने कुरा छ। त्यसले गर्दाखेरि मेरो आग्रह के हो भन्दाखेरि यो पोलिसीलाई अलिकति चेन्ज गर्नुपर्छ, त्यो निर्देशिकामा अलिकति चेन्ज हुनुपर्छ, ताकि यदि वादीलाई दिने राजीलाई दिने नै सरकारले घर बनाइदिने नियत हो भने त्यो पोलिसीलाई चेन्ज गरेर ल्याउनुपर्छ र आउनुपर्छ भन्ने एउटा मेरो भनाइ छ।
तपाईँको नाम र ठेगाना पनि भन्नु।
म अर्जुन वादी, मेरो घर नारायणपुर 8 सत्ती बजार।
म अलिकति योभन्दा अलि फरक तरिकाले म एउटा प्रश्न राख्दैछु। यहाँ हाम्रो मानव अधिकार आयोगका व्यक्तित्व पनि हुनुहुन्छ र सिडिओ साहब पनि हुनुहुन्छ। यो वादी समुदायको 2065 पौष 23 गते मन्त्री परिषदको एउटा निर्णय भएको छ। वादी समुदायमा रहेको बाध्यात्मक यौन पेसा अन्त भएको र थप आयोजनसहित पुनर्स्थापना गर्ने भनेर सरकारले एउटा मन्त्री परिषदको निर्णयअनुसार घोषणा नै गरेको छ। र अर्को कुरा 2066 को घरेलु हिंसा सम्बन्धी ऐनमा देहपार गर्ने गराउने जो कोहीलाई पनि कानुनी सजाय हुनेछ भनेर स्पष्ट व्याख्या गरिएको अवस्था छ। र अहिले पनि मुडा सत्तीमा अहिले पनि खुलेआम देह व्यापार भइरहेको छ र 13-14 वर्षको केटीहरूलाई बाध्यात्मक यौन पेसामा लगाउनका लागि इन्डिया लैजाने क्रम बढेको छ। र त्यसले गर्दाखेरि प्रशासनले
अलिकता त्यसलाई हाम्रो खाद्य अधिकारसँग पनि जोडेर भनिदिन आग्रह गर्छु।
एकदम एकदम म जोड्दैछु। र त्यसले गर्दाखेरि उनीहरूलाई त्यसरी लगिँदैछ र उनीहरूको खाद्य अधिकारको सुरक्षा कसरी हुन्छ होइन, र उनीहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ, उनीहरूले अपराध गर्दैछन् भने उनलाई नियन्त्रणमा कसरी लिन सकिन्छ, यो कुरा पनि यहाँ म राख्न चाहन्छु।
हस्
अनि अर्को कुरा यो युवाहरूका लागि, वादी युवाहरूका लागि के कार्यक्रम छन्, त्यसलाई कृषिले कसरी समेट्न सक्छ, जिल्ला विकास समितिले कसरी समेट्न सक्छ, यो पनि मैले चाहिँ यसको पनि आन्सर पाउन पाएँ।
हस् हस्। म यता जिल्ला कृषि विकास कार्यालयको प्रमुखजीबाट सुरु गर्छु। जसरी युवा लक्षित कार्यक्रमहरू के छ र खास गरी वादी समुदायभित्रको खाद्य अधिकार सुनिश्चितताका लागि के त्यस्तो कार्यक्रम छ?
वादी समुदायको निम्ति नै भनेर निश्चित तोकिएर त कार्यक्रम आएको छैन। जस्तै उहाँले भनेअनुसार जस्तै वादी समुदायको युवाहरू, जुन युवाहरू हुनुहुन्छ, अब भन्दा उहाँहरूको निम्ति यदि युवाहरू एउटा समूहगत रूपमा आएर जिल्ला कृषि विकास कार्यालयमा निवेदन दिने होइन, हामीले यस किसिमको कार्यक्रम गर्छौँ भनेर आउनुभयो भने हामीहरूले उहाँहरूलाई कृषिका कार्यक्रमहरू दिन सकिन्छ। जस्तै अहिले मैले उदाहरणको निम्ति भन्छु, अब उहाँहरूले जस्तै अब जमिन त धेरै छैन, अब जमिन धेरै नभएको कारणले गर्दाखेरि पहिलो योजना तर्जुमाको समयमै अब आउँदैछ, अब निश्चित रूपमा अब जीविसको त्यो 14 स्टेपको जुन हाम्रो योजना तर्जुमा हो, त्यस समयमा हाम्रो वादीको निम्ति यो कृषि कार्यक्रम हामीहरूले यस किसिमको कार्यक्रमहरू गर्न इच्छुक छौँ भनेर त्यो किसिमको स्टेपमा त्यो कार्यक्रमहरू उहाँहरूले राख्नुभयो भने आगामी वर्ष हामीले त्यस किसिमले उहाँहरूलाई तोकेर नै, ठाउँ नै तोकेर नै बजेटको व्यवस्था गर्न सकिन्छ। त्यो प्रावधान छ। अब यदि मैले यसैमा अलिकति जोडेँ, अब जमिन छैन के गर्ने त हामीले भन्दाखेरि अब जस्तै च्याउ सम्भावना छ, मौरी पालन सम्भावना छ, र होइन हामीले तरकारी गर्न खोज्छौँ, व्यावसायिक रूपमा तरकारी खेती गर्न खोज्छौँ भन्नुहुन्छ भने उहाँहरूले पहिलो वर्ष नै यो योजना बनाएर ल्याउनु भयो भने अर्को वर्षको निम्ति हामीले त्यो लिजमा लिने उसलाई पनि एउटा प्रावधान राखेर बसेर छलफल गरेर त्यो व्यवस्था गर्न सकिन्छ। सर।
हस्, यता प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो कार्यक्रमको विषयवस्तुभन्दा अलिक फरक चाहिँ हो, तर देह व्यापार अहिले पनि भइरहेको छ, त्यसलाई किन कारवाही हुँदैन भन्ने प्रश्न पनि।
होइन, सब अर्जुनजीले मुडा र सती बजारमा अहिले पनि देह व्यापारको गतिविधिहरू भइरहेछ भनेर जुन जानकारी दिनुभएको छ, यो कुरा जानकारीमा आयो। संयोगले अब यो क्षेत्रमा हेर्ने सुड साहब पनि यहीँ हुनुहुन्छ। अब यस्तो त्यस्तो गतिविधि छ भनेपछि त्यो गैर कानुनी हुन्छ र त्यसमा संलग्न हुनेलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई हामीले चाहिँ पहल गर्छौँ। र अर्को एउटा कुरा उठाउनु भएको छ उहाँले, एकदम जायज कुरा उठाउनु भएको छ। जनता आवास कार्यक्रम चाहिँ छ, त्यो अहिलेकै कार्यक्रम होइन, 68 सालदेखिकै कार्यक्रमको चाहिँ निरन्तरता हो। अब अघिल्लो वर्षहरूको भन्दा अहिले मैले भन्न खोजेको कार्यक्रम चाहिँ अहिले धेरै छ, अलि बढी नै घर निर्माणको चाहिँ लक्ष्य राखिया छ। त्यसमा पनि अब अलिकति हाम्रो समुदायलाई बढी भए हुन्थ्यो भन्ने खालको खिचातानीका कुराहरू पनि छँदैछन्। अलि बढी हाम्रो बनाइदिए हुन्थ्यो, हाम्रो बनाइदिए हुन्थ्यो भन्ने खालका कुराहरू नि छँदैछन्। तर अब कैलालीमा कस्तो छ भन्नुहुन्छ भने अब अलिकति बढी यो जग्गाको हकभोगको समस्या अन्य जिल्लाहरूको तुलनामा चाहिँ बढी छ। सहरी क्षेत्रमा मात्रै होइन, ग्रामीण क्षेत्रहरूमा पनि अब मान्छे चाहिँ पुस्तौँ पुस्तादेखि बसिसकेको, अब उसको चाहिँ बाजे आफू छोरा नातिसम्मै सरेर चाहिँ बसिसक्या, तर हकभोग चाहिँ हस्तान्तरण नभइसकेका चाहिँ अवस्था छ। र यसको लागि हामीले अब जुन जनता आवास कार्यक्रम सञ्चालन गर्ने केन्द्रीय निकाय छ त्यसलाई चाहिँ ध्यानाकर्षण त गराएका छौँ। अब साँच्चै त्यो निर्देशिकाले समेट्ने भनेको त जसको नाममा चाहिँ जग्गाको चाहिँ स्वामित्व छ, लाल पूर्जा छ, उनीहरूले मात्रै पाउने भन्ने छ। अब कतिपय यहाँ हो भूमिहीन हुनुहुन्छ, हो हो, त्यही चाहिँ अलिकति समस्याको उसमा चाहिँ देखिया छ।
त धेरै राजी बाढी पीडितहरू बिना भूमिहीन हुनुहुन्छ, उहाँहरूले कसरी आवास पाउने?
अब यो के हुन्छ भन्दाखेरि नीतिगत विषयहरू जुन चाहिँ अब नीतिमा, कार्यविधिमा, निर्देशिकामा नै समेटिएर आएको हुन्छ, त्यसलाई हामीले जिल्ला तहमा चाहिँ संशोधन गर्ने, बदल्ने अथवा त्यसलाई चाहिँ अर्को किसिमले जान चाहिँ सक्दैन।
तर सल्लाह सुझाव दिन त
तर सुझाव हामीले दिइरहेछौँ, त्यो निर्देशिकामा चाहिँ परिमार्जन चाहिँ हुनुपर्छ र परिमार्जन भएन भनेपछि अझै पनि जुन चाहिँ वर्गलाई लक्षित गरेर हामीले कार्यक्रम सञ्चालन गर्न खोजेको छ नेपाल सरकारले, त्यो वर्ग चाहिँ अब त्यसबाट चाहिँ वञ्चित हुने अवस्था चाहिँ आउन सक्छ भनेर सुझाव चाहिँ दिएका छौँ। तर त्यही निर्देशिकालाई चाहिँ नाघेर जान सक्ने अवस्था चाहिँ हाम्रो हुँदैन।
हस्। म यहाँ अगाडिपट्टि पशुपतिजी अघिदेखि हात उठाइरहनु भएको थियो।
मुक्त कमैया समाजको केन्द्रीय अध्यक्ष। कमैया मुक्ति भएको 16 वर्ष पुरा भइसकेको छ। सरकारले कैलालीमा लगभग 12,000 मुक्त कमैयालाई परिचय पत्र वितरण गरेको छ, जसमध्ये 8,000 मुक्त कमैयाहरूलाई बसोबासको लागि 5 धुरदेखि 10 धुरदेखि चाहिँ 5 कट्ठासम्म जग्गा उपलब्ध गराएको छ। 3,000 मुक्त कमैयाहरूलाई कुनै सुविधा दिने खालको चाहिँ सम्बोधन गरेको अवस्था छैन। 1,400 मुक्त कमैयाहरू अझै पनि जग्गा पाएका छैनन् र पाएका जग्गा पनि खोलाको बगर, बारी डुबान, कहीँ बाटोमा, कहीँ खोलामा त्यस्तो जग्गा चाहिँ पाएका छन्। असुरक्षित अवस्था छ। म सिडिओ साहबलाई एउटा जिज्ञासा राख्न चाहन्छु। 1.5 दशक पहिले हामी मुक्त कमाइहरू मालिकका जमिन जोट्यौँ, हामी कृषक हौँ। अहिले 10 धुरदेखि 5 कट्ठा सरकारले जग्गा दिएको छ, खाना पुग्दैन, रोजगार छैन, कमाइ बस्न जाउँ कारबाही हुन्छ, काम गरौँ ठाउँ छैन, खेती गरौँ जग्गा छैन, हामी कसरी बाँच्ने सिडिओ साहब? र अर्को म कृषिका हाकिम साहबलाई चाहिँ मेरो एउटा जिज्ञासा छ। अहिले भर्खरै कुरा उठाउनुभयो, 1.5 बिघा जग्गाको लालपूर्जा पेस गर्नुपर्छ, चैते धान लगाउनलाई तपाईँहरू धेरै कुरा पाउनुहुन्छ भन्ने कुरा गर्नुभयो। हामीसँग राज्यले 10 धुरदेखि 5 कट्ठा जग्गा दिएको छ, हामीसँग जग्गा छैन। के हामीले सुविधा लिनलाई चाहिँ बिघौँ बिघाको चाहिँ लालपूर्जा पेस गर्नुपर्छ, हामीसँग ती जग्गा छैन, के छ हामी कृषि कार्यालयबाट केही सुविधा पाउँदैनौँ? हाकिम साहब।
कृषि विकासको प्रमुखज्यूबाटै लिइहाल्छु। 15 कट्टाभन्दा माथिले मात्रै त्यो अनुदान पाउने हो कि अथवा
होइन होइन, यो मैले उदाहरणै उ गर्छु। गत वर्ष यो भजनीमा म यस्तै गरेर मुक्त कमैया अलिकति बढी फिल्ड हिँड्नुहुन्छ, मुक्त कमैयाको त्यो एउटा शिविर छ भजन, एकचोटि मैले नाम बोलेँ, भजनीबाट अलिकति यो साइडमा गएर उहाँहरूको 5 कट्ठा रहेछ प्रति हो। अनि त्यहाँ गएर हामीले कुरा गऱ्यौँ, तपाईँहरू चैते धान रोप्ने भने रोप्ने, 52 घरधुरी हुनुहुन्थ्यो, 35 घरधुरी रहनु, 35 इन्टु 5 कति भयो, रोप्नुहोस्। र उहाँहरूले के भन्नु भन्दा सिँचाइ चाहियो, ल सिँचाइ पनि ल। त्यतिखेर बजेट थिएन, हामीले अब उ गरेर अरू मागमा आधारित जोडेर मिलायौँ। र जिल्लाकै यति राम्रो नमुना चैते धान फलाउनु भयो, त्यो अहिले हामीहरूले विभिन्न गोष्ठीमा पनि देखाउँछौँ, उदाहरण भन्छौँ। र जसको जमिन थियो उनीहरूले ठग्न थाले फेरि, त्यस्ता उदाहरण छन्। अहिले मैले यसो थोरै कुरा गरेको थिएँ, तितो कुराहरू छ यहाँ, है मैले नाम पनि भन्न सक्छु उ गर्ने। त्यसो हुनाले होइन, त्यो होइन, एकदम एकदम त्यो उहाँहरूले उदाहरण गर्नु छ।
जमिन बढी भएकोले रकम लिने खेती नगर्ने?
मैले एक कुरा त्यो ठाउँको नाम भन्नलाई मलाई अलिक कन्फ्युज भयो। ती 35 घरधुरीले जिल्लाकै नमुना गरिदिनु हो त्यो मुक्त कमैयाहरूले। र अहिले उदासीपुरमा एउटा मुक्त कमैयाले 10 बिघामा आलु खेती गरेको छ, रिजम या फेरि साना तथा मझौला कृषक वृद्धि आयोजना। र मैले अस्ति भरे अहिले राजी जुन समुदायमा अस्ति गएँ भने नि, त्यहाँ लालबजीमा पनि मुक्त कमैयाहरूको ऊ रहेछ। उहाँहरूसित हाम्रो सम्झौता भइसकेको छ, हामी मकै खेती गर्छु भन्नुभएको छ, ल गर्नुहोस्। किन भन्दा हामीहरूले भनेको त साना किसानलाई सम्बोधन गर्ने हो। साना किसानहरूको मैले यसो कुरा जोडेको थिएँ, 2 कट्ठा होला कसैको, अर्काको पनि ती 3 कट्ठा त होला, 5 कट्ठा भयो, त्यसरी जोड्न गर्न सकिन्छ। र अझ राज्यले त के सोचेको छ भन्दाखेरि यदि कसैले करारमा लिन्छ भने त्यसको जुन अब भनौँ न लिजमा त्यो पनि पैसा तिर्ने भन्ने यस्तो त्यस्तो किसिमको प्रावधान आउँदैछ। त्यस हुनाले अहिले त आइपुगेको छैन, तर आउँछ। यद्यपि हामीहरूले त्यस्ता थोरै जमिन भएकालाई पनि हामीहरूले समेटेर उनीहरूको क्षमता अनुसार, जस्तै च्याउ होला, मौरी होला, तरकारी नै किन्ने होस्, बगर खेती गर्नुहुन्छ भने अहिले बगर खेतीको प्रोग्राम हामी दिन सक्छौँ। किनभने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट कार्यक्रम छ। यहीबाट मैले के भने यदि तपाईँहरू मिलेर कम्तीमा 15 बिघामा तरकारी खेती गर्नुहुन्छ भने अहिले पनि आउनुहोस्, त्यो जमिन थोरै।
हस्, यता प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि थियो।
हस्, धन्यवाद।
अब कमैया बसौँ, तपाईँहरू नै कारवाही गर्नुहुन्छ, नबसौँ खान पुग्दैन, के गर्ने कि अब त्यो
होइन, अब यो तथ्याङ्कको केही कुराहरू पशुपतिजीले दिनुभयो। अब यो विषयमा धेरैचोटि औपचारिक अनौपचारिक छलफल पनि भएको हो। अब तथ्याङ्कमा अलिकति उहाँहरूले दाबी गर्नुभएको र अब अहिले चाहिँ अभिलेखीकरण भएको तथ्याङ्कमा पनि नमिल्या छ। अब 8,910 जना तत्कालीन अवस्थामा चाहिँ प्रमाणपत्र चाहिँ वितरण गरेको, त्यो मध्येमा अब 7600 परिवार चाहिँ पुनर्स्थापित भइसकेको भन्ने चाहिँ तथ्याङ्क, त्यसमा बाँकी रह्यो 1300 जना। 1300 जनामा 900 जनालाई अब सट्टा भर्ना चाहिँ गर्नुपर्ने, किनभने अब तत्कालीन अवस्थामा जमिन उपलब्ध गराएको, तर अब त्यो जमिन कि चाहिँ अब खोला परेको, अब कि चाहिँ हातमा लाल पूर्जा भएको, अब जमिन चाहिँ नभएको, कि अब अर्कैले चाहिँ अगुवाई गरिरहेको छ भन्ने छ। र 400 परिवारले हालसम्म चाहिँ केही पनि नपाएको अवस्था चाहिँ विद्यमान छ र विभिन्न ठाउँमा चाहिँ बस्नु परिरहेको छ। अब हामी कुरा चाहिँ खाद्य सुरक्षा र खाद्य अधिकारका चाहिँ गरिरहेछौँ। खाद्य सुरक्षा र खाद्य अधिकारको चाहिँ सुनिश्चितताको लागि त सबभन्दा पहिला त खाद्यको चाहिँ आपूर्ति बढाउनु पर्यो। आपूर्ति बढ्नको लागि चाहिँ उत्पादन बढ्नुपर्छ। अब उत्पादन बढ्नको लागि फेरि त उत्पादन गर्ने त कहीँ न कहीँ जमिन त चाहियो नि त। अब जमिनै नभएपछि चाहिँ उत्पादन हुने कुरा भएन, उत्पादन नभएपछि के का सुरक्षा के को अधिकार, यो अवस्था चाहिँ विद्यमान छ। र अब उहाँले जुन उठाउनु भएको चाहिँ कुरा छ, अब त्यसलाई चाहिँ सेटल गर्नको लागि राज्यसँग दुई तिनवटा विकल्प मात्रै छन् जस्तो चाहिँ मलाई लाग्छ। अब एउटा विकल्प चाहिँ के छ भनेपछि कुनै निजी व्यक्तिको स्वामित्वमा रहेको चाहिँ जग्गा अब राज्यले तोकेको जुन मापदण्ड छ त्यही अनुसार चाहिँ खरिद गरेर सम्बन्धित चाहिँ मुक्त कमैया परिवारलाई चाहिँ हस्तान्तरण गर्ने र त्यसको लागि अहिले राज्यको जुन निर्देशिकाले चाहिँ उपलब्ध गराइरहेको रकम छ त्यो अत्यन्त चाहिँ कम छ। एउटा परिवारलाई 3,55,000 रुपियाँ उपलब्ध गराउँछ। जमिनको चाहिँ मूल्य यति बढिसकेको छ कि अब 3,55,000 रुपियाँमा जमिन किनेर घर बनाउने भन्ने सम्भव हुँदैन घरसहितको।
घरसहित।
अब दोस्रो विकल्प भनेको चाहिँ राज्यको स्वामित्वमा भएको चाहिँ जुन जमिन छ त्यो राज्यमा स्वामित्वमा भएको जमिनको पनि एउटा मापदण्ड बनाएर चाहिँ वितरण गर्ने। अब राज्यको स्वामित्वमा चाहिँ तपाईँको दुई किसिमको चाहिँ जमिन हुन्छ, कि त चाहिँ वन र त्यसको क्षेत्रले चाहिँ ओगटिरहेको जमिनको कुराहरू, त्यसमा पनि अब अहिले आएर सामुदायिक वन र राष्ट्रिय वनको कुराहरू छन्, र अर्को चाहिँ अब अन्य चाहिँ नगर विकास समिति अथवा यस्तै सङ्घ संस्थाको चाहिँ स्वामित्वमा भएका चाहिँ जमिनको कुराहरू छ। त्यो जमिन मध्येबाट पनि अब हामीले त्यसको एउटा मापदण्ड बनाएर चाहिँ वितरण गर्न सकिने अवस्था हुन्छ। त्योदेखि बाहेकको अन्य विकल्पहरू कि त अब राज्यले रोजगारी अरू केही विकल्पहरू चाहिँ सोच्नु पर्यो। अरू उपायबाट कैलाली जिल्लामा चाहिँ मुक्त कमैयाको चाहिँ पुनर्स्थापना हुन सक्ने अवस्था चाहिँ रहँदैन। र हामीले यसमा चाहिँ नेपाल सरकार अब भूमि सुधार मन्त्रालयलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूको दुई पटक चाहिँ यस जिल्लाको चाहिँ भ्रमण हुँदाखेरि त्यसमा पनि र अन्य सरकारवालाहरूलाई यो उपायदेखि बाहेक अरू उपायहरूबाट अब तत्कालै मुक्त कमैयाहरूको पुनर्स्थापना चाहिँ गर्न सकिँदैन भनेर चाहिँ ध्यानाकर्षण चाहिँ गराएका छौँ। अब यद्यपि यो विषय चाहिँ अब त्यति सहिलो चाहिँ छैन, अब राज्यको स्वामित्वमा पनि जमिन कम छ र अहिले बसिरहेको जुन ठाउँ छ त्यसमा पनि अब विभिन्न किसिमका चाहिँ अवरोधको कारणले हामीले चाहँदा चाहँदै पनि पुनर्स्थापना गर्न नसकेका चाहिँ बाध्यताका कुराहरू छन्। र यो विषयमा अब धेरै पशुपतिजी जानकार पनि हुनुहुन्छ, अनौपचारिक औपचारिक किसिमले यसमा छलफल पनि भइरहेको छ र हामीले तत्काल चाहिँ केही गर्न नसकेका कुरा भन्ने साँचो हो।
हस्, हाम्रो योभन्दा अगाडिको अङ्क कमैया पुनर्स्थापना सम्बन्धमै थियो। यतापट्टि आउँछु, एकैछिन तपाईँको लिन्छु।
र मेरो प्रश्न सिडिओ साहबलाई पनि छ र वरिष्ठ कृषि अधिकारीलाई पनि छ। कैलालीको दक्षिण पूर्वी क्षेत्र वर्षेनी बाढी प्रभावित क्षेत्र हो। यहाँ कुनै पनि साल त्यस्तो दिन छैन कि त्यस्तो साल छैन कि बाढी नआएको सालै छैन। यस्तो अवस्थामा पथरिया नदीले कन्द्रा लगायत विभिन्न नदीहरूले यहाँको जमिनहरू बगरमा परिणत गरेको छ। त्यो बगरमा परिणत भएको ठाउँमा जुन ठाउँमा सहरीकरण छ, जुन ठाउँमा पहुँच छ, त्यो ठाउँमा चाहिँ ठुल्ठुला राष्ट्रिय स्तरका योजनाहरू लागू हुन्छन्। जुन ठाउँमा वर्षौँदेखि होचो जमिन र पीडित जनताहरूको ठाउँमा चाहिँ त्यस्ता किसिमका कार्यक्रम लागू हुँदैन। उदाहरणको लागि रानीजमरा कुलेरियाले एकतर्फी ड्याम बनायो, त्यसको प्रत्यक्ष असर थाहा गर्यो र सयौँ बिघा जमिन कटानी गर्यो। त्यसले गर्दा उच्च जमिन नदीको किनारमा हुन्छ, त्यो जमिन काटेर त्यहाँ तपाईँको हजारौँ कुइन्टल धान फल्ने खेती बगरमा परिणत भयो, जसले गर्दा यहाँको बाढी पीडितलाई आफ्नो जीविका गर्न गाह्रो भएर महिलाहरू कानपुर तपाईँको काठमाडौँमा गएका छन्।
र बालबालिकाहरू विद्यालय छोडेर पनि इन्डिया गएको अवस्था यही समाजमा विद्यमान छ। त्यसको लागि र बाढी आएको अवस्थामा जिल्ला जली प्रकोप उद्धार समिति होस् या सङ्घ संस्थाहरू हुन्, केही ट्र्याक्टर या ट्रक चिउरा चाउचाउ ल्याएर र केही सामान्य भाँडाकुँडी बाँडेर यहाँको अरबौँको क्षति न्यूनीकरण हुँदैन। त्यसको लागि दिगो व्यवस्थापनको लागि जिल्ला दैवी प्रकोप उद्धार समितिले के कस्ता नीतिहरू ल्याएको छ र के कस्तो यहाँ यो क्षेत्रलाई काम गर्न सकिन्छ। त्यसै गरी अर्को के छ भने राहत वितरण मापदण्ड अनुसार हुँदैन। हुरी बतास आयो, मापदण्डमा एउटा नियम छ भने यहाँ हामीले 4000 कसैले 5000 जिल्ला दैवी उद्धार समिति कैलालीबाट पायौँ, तर घर भत्किएपछि चाहिँ 15 देखि 25,000। अब देशभरि विभिन्न छ, कहीँ 1 लाख छ, कहीँ भूकम्पमा 2 लाख छ। सुर्खेत दाङ कैलाली, सुर्खेत दाङ र तपाईँको त्यहाँ गएको बेलामा 60,000 1 लाख विभिन्न किसिमको मापदण्ड छ। तर सामान्यतः 25,000 रुपियाँ भन्ने तोकेको छ, तर यहाँ कसैले पनि 25,000 पाएन। किन त्यो लागू भएन? मेरो सिडिओ साहबलाई प्रश्न। त्यसै गरी अन्त्यबाट अर्को प्रश्न छ, यो क्षेत्रलाई बाढी पीडित क्षेत्र घोषणा गरेर प्याकेजमा कार्यक्रम ल्याउन सकिन्छ कि सकिँदैन र किन आजसम्म हामीले पटक पटक सुरुवात गऱ्यौँ ल्याइएन?
अलिक छोट्याइदिनु।
र जिल्ला हाम्रो वरिष्ठ कृषि अधिकृतज्यूलाई मेरो प्रश्न, मैले अघि पनि प्रश्न गरेँ, कतै रानीजमरा कुलरिया, कतै तपाईँको गहुँ पकेट क्षेत्र, वर्षेनी यहाँ हजारौँ बिघा जमिनमा धान हुँदैन। यहाँका व्यक्तिहरूको जीविकोपार्जनको आधार भनेको गहुँ हो। गहुँमा सिँचाइ कुलोको व्यवस्था पनि छैन, नहरको व्यवस्था पनि छैन, विद्युतीकरण भएको छैन। गाउँको गाउँ घर घरमा त विद्युत छैन भने खेतमा त विद्युत छैन नि। 120, 200, कम्तीमा 200 रुपियाँ पर घन्टा डिजेल हालेर पानी सिँचाइ गरिन्छ, जसले गर्दा यहाँका किसानहरू महाजनबाट ऋण लिन बाध्य भएर गरिब छन् र आर्थिक अवस्था अगाडि आउन सकेको छैन। त्यस्तो ठाउँमा पकेट क्षेत्र बनाएर कार्यक्रम ल्याउनुको सट्टा हामीले धान हुने ठाउँमा चाहिँ त्यस्ता क्षेत्र ल्यायौँ, यस्तो किन गरियो? र अर्को अघि चैत धानको कुरा उठेको थियो, मैले अहिले पनि भने चैते धान लगाउनका लागि यो वडामा चाहिँ सिँचाइको सुविधा छैन। यदि सिँचाइ लगाउने हो भने मैले पनि लगाएको थिएँ, त्यसको डबल खर्च हुन्छ। यहाँ सिँचाइसहितको चैत धानको व्यवस्था हुने हो भने यहाँ हजारौँ बिघा चैत धान लाग्न सक्छ। अहिलेसम्म चाहिँ चैत धानको अनुदान आएको छैन। र अर्को बिउ सर्छ, बिउ गल्छ, त्यसका लागि चाहिँ यहाँ त्यस्तो सुरक्षित बिउ राख्नुको लागि खानालाई मान्छे त किनेर खाएको छ, मजुरी गरेको छ, तर बिउ यति महँगो छ। हेर्नुहोस्, हामी 1900 रुपियाँ, 20-2400 रुपियाँ कुइन्टल गहुँ बेच्छौँ भने अहिले 6500 रुपियाँ क्विन्टल बिउको रेट छ। अनि कसरी जनताको खाद्य सुरक्षा अधिकार सुरक्षित हुन्छ त?
जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यूबाटै जवाब माग्छु। धेरै लामो छ, अलिक छोटो छोटोमा जवाब दिन म आग्रह गर्छु।
हुन त मैले पहिले पनि भनिसकेँ, अब हामीहरूले बिउको मूल्य बढी छ, बिउ वास्तवमा बिउ भन्ने बित्तिकै मूल्य बढी त हुन्छ नै। त्यही कारणले गर्दाखेरि नै हामीले के गरेका छौँ भने 75% अनुदान बिउमा, जुन अब भन्यो भने धान जहाँ डुबान क्षेत्र छ त्यहाँ लगाउने धानको जातमा अब अलिकति डुबान पनि सहन सक्ने धानको जातमा हामीले 75% अनुदान दिएका छौँ। अब यहाँलाई मैले के भने भन्दाखेरि हाम्रो जयप्रसाद ढुङ्गानाजीलाई त्यस्ता जुन कृषकहरू छन् जसले डुबानबाट अलिक पीडित हुनुभएको छ, उहाँले ती समुदायहरूलाई अलिकति समेटेर उहाँहरूको मागसहित जिल्ला कृषि विकास कार्यालयमा पठाइदिनुहोस्, हामीहरूले त्यसको समाधान गर्छौँ। र अर्को कुरा, धेरै मान्छेहरू यहाँ रोजगार नपाएर विदेश जानुभएको छ, कोही काठमाडौँ जानुहुन्छ महिलाहरू, कोही इन्डिया जानुहुन्छ भन्ने कुरा आयो। र अहिले मैले अहिले पनि भनिसकेँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पकेट कार्यक्रम कम्तीमा एउटा पकेट भनेपछि 10 हेक्टर हुनु पर्यो। त्यो 10 हेक्टर क्षेत्रफलमा काम गर्ने गरी कुनै प्लान बनाएर, योजना बनाएर उहाँहरू आउनुहुन्छ भने हामीले अहिले पनि तत्काल हामीहरू कार्यक्रम दिन सकिन्छ। त्यस हुनाले अलिकति त्यसमा यहाँको पनि सहयोगको अपेक्षा गरेँ मैले यसैमा। र अब यो अलिकति उहाँले जोड्न खोजेको अस्ति प्रधानमन्त्रीज्यू आएर त्यो सुपर जोन भन्ने जुन ठाउँमा उदासीपुरमा अफिस स्थापना भयो त्यसको उद्घाटन गरेर जानुभएको छ र कैलालीमा गहुँको सुपर जोन लागू भएको छ। त्यो सुपर जोन त्यही चारवटा गाविस मात्रै सीमित हुने होइन, प्रत्येक वर्ष यसलाई बढाउँदै बढाउँदै लगेर कैलाली जिल्ला नै एउटा पछि गएर गहुँको सुपर जोनको रूपमा परिणत गर्ने त्यो सोच हो। किन भन्दाखेरि यहाँका कृषकहरू अब भन्दाखेरि 71,250 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ भने लगभग 35,000 हेक्टर, हाम्रो तथ्याङ्क अनुसार 35,000 हेक्टर क्षेत्रफलमा गहुँको खेती हुन्छ। यसलाई गहुँलाई अलिकति हामीहरूले गहुँ खेती गर्दाखेरि अथवा धान खेती गर्दाखेरि अलिकति यान्त्रिकरणमा मेकानाइजेसनमा लानुपर्छ भन्ने सोच हो। त्यसअनुसार हामीले बिस्तारै अरू गाविसमा पनि आगामी आर्थिक वर्षदेखि विस्तार गर्दै जान्छौँ र जो अलिकति बेरोजगार भएर बाहिर जानुभएको छ तिनलाई रोक्नको निम्ति नै यो कार्यक्रम आएको हुनाले त्यस्ता महिला दिदी बहिनीहरूलाई अथवा दाजुभाइहरूलाई युवाहरूलाई यही नै रोजगार होस् भन्ने उद्देश्यले पकेट ब्लकका कार्यक्रमहरू आएको छन्। यहाँहरूले यस वर्ष नै अहिले नै तत्कालै यदि पकेट कार्यक्रममा 10 हेक्टरमा हामीहरूले केही गर्छौँ भनेर आउनुहुन्छ भने हामी जिल्ला कृषि विकास कार्यालयबाट सहयोग गर्न तत्पर छौँ। र रानी जमरा कोलेरिया सिँचाइ आयोजना कृषितर्फको कार्यालय पनि अब यो क्षेत्रमा छ, उसले पनि सहयोग गर्छ। हाम्रो एउटै नै अफिस हो।
सिँचाइको सुविधा छैन भन्नुभएको छ।
सिँचाइको सुविधा त के छ भन्दाखेरि साना सिँचाइ कार्यक्रम हामीले सञ्चालन गर्छौँ। अब त्यो सीमित हुन्छ त, वार्षिक 40-50 वटा सञ्चालन गरिन्छ। बढीमा 1,50,000 एउटा साना सिँचाइमा दिने प्रावधान हुन्छ। हामीले त्यसभित्र रहेर यदि सूचना खुलेको बेलामा निवेदन दिइयो भने हामीले व्यक्तिलाई दिँदैनौँ, समूह र सहकारीलाई यो साना सिँचाइ निवेदन दिने हो भने हामीले त्यो कार्यक्रम पनि हामीसँग छ।
हस्, यता प्रमुख जिल्ला अधिकारीज्यूलाई चिउरा र चाउचाउ मात्रै बाँडेर दीर्घकालीन समाधान हुन्छ कि यसको अब दिगो बाढी नियन्त्रणको प्रयास गर्नुपर्छ?
होइन, तपाईँको के हुन्छ भन्दाखेरि जिल्लास्थित विभिन्न कार्यालयहरूको आफ्नो भूमिका र जिम्मेवारी चाहिँ छ र डुबानको सवालमा होस् अथवा कृषिका कुराहरू हुन्, सिँचाइको होस् अथवा मलको होस् अथवा चाहिँ आएर धानको मूल्य निर्धारण लगायत खाद्यान्नहरूको चाहिँ सङ्कलनको कुरा होस्, तत्त चाहिँ कार्यालयहरूले आफ्नो जिम्मेवारी चाहिँ निर्वाह चाहिँ गर्नुपर्ने हुन्छ। जिम्मेवारीको बाँडफाँड पनि छ। त्यसमा अलिकति समन्वय सहजीकरणको काम मात्रै सम्बन्धित समितिले अथवा चाहिँ समितिको संयोजकको हैसियतले प्रमुख जिल्ला अधिकारीले गरिदिने कुरा मात्रै हो। अब जिल्लामा डुबान क्षेत्र जो छ त्यसको क्षेत्रको चाहिँ कटानलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि चाहिँ विभिन्न निकायहरूले चाहिँ काम गरिरहेको छन् र जिम्मेवारी पनि उनीहरूकै हो। जस्तै म तपाईँलाई उदाहरण दिउँ, अब रानीजमराको कारणले एकापट्टि चाहिँ उहाँहरूले बाँध बनाउँदै आउनुभयो, त्यसको असर चाहिँ थापुरतिर परिरहेछ भन्नुभएको छ। अब रानीजमराको चाहिँ आयोजना प्रमुखले अहिले हामीले पारिपट्टिको पनि रोकथामको लागि चाहिँ इस्टिमेट गरिरहेका छौँ र सम्भवतः यही आर्थिक वर्षदेखि चाहिँ अब उतापट्टि पनि बाँधको कामहरू सुरु गर्छौँ भन्नुभएको छ। हेरौँ अब उहाँहरूको कार्यक्रम के कस्तो आउँछ। र रानी जमराले नै नगरे पनि अरू कार्यालयहरू पनि छन्, जस्तै जल उत्पन्न प्रकोप नियन्त्रणको चाहिँ डिभिजन कार्यालय छ, जनताको तटबन्ध भनेर महेन्द्रनगरको कार्यालयले कैलाली र कञ्चनपुर हेर्छ, सिँचाइको डिभिजन कार्यालय छ, जिल्ला भूसंरक्षण कार्यालय छ, जिल्ला विकास समिति छ, गाविस छ र अरू चाहिँ विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू छन्। प्रिभेन्सनको रोकथामको जिम्मेवारी चाहिँ उहाँहरूकै हो। रोकथाम गर्नको लागि न हामीसँग चाहिँ प्राविधिक जनशक्ति छ, न रोकथाम गर्नको लागि हामी कहाँ कहीँ कतै चाहिँ कसैको सहयोगमा एक रुपियाँ बजेट पनि सहयोग चाहिँ छैन। त्यसैले रोकथामको काम चाहिँ उहाँहरूकै जिम्मेवारी हो, उहाँहरूले नै गर्नुपर्ने हुन्छ। तर अब अर्को जुन पाटो छ उद्धार र संरक्षणको पाटो चाहिँ रोकथाम गर्दा गर्दै पनि केही गरेर अब बाढीको चपेटामा चाहिँ अब बस्ती आयो, नागरिकहरूले चाहिँ बाढीको चपेटामा आए भनेपछि त्यसमा चाहिँ विभिन्न निकायहरूको सहयोग लगेर चाहिँ उद्धार गर्ने र उद्धार गरेकाहरूलाई तत्कालीन अवस्थामा चाहिँ आपतकालीन अवस्थामा मात्रै चाहिँ हामीले जीवन निर्वाहको लागि चाहिँ आवश्यक सहयोग गर्ने चाहिँ काम गर्ने भएको हुनाले तत्कालीन समस्याको समाधानको लागि मात्रै आएर अब चिउरा होला अथवा अरू केही होला अथवा चाहिँ अब कम्बलहरू होला, अरू कुनै न्यानोको कुराहरू चाहिँ आवश्यकता अनुसारको होला, त्यो चाहिँ वितरण गर्ने हो र त्यो जिम्मेवारी चाहिँ हाम्रो भएको हुनाले बाढीका झन् त्यसले त के देखायो भने बाढी पछिका कुराहरूमा अलिकति भए पनि हाम्रो रेस्पोन्स चाहिँ राम्रो रहेछ है, अब हामी कमसेकम आइरहेका रहेछौँ भन्ने खालको चाहिँ देखायो। र नियन्त्रण गर्ने निकायहरूको जुन उदासीनता छ उहाँले भने ठिकै साँचो हो, धेरै हदसम्म चाहिँ यो क्षेत्रसम्म चाहिँ आइपुगेको चाहिँ अवस्था चाहिँ छैन। अब खुटियाकोमा अब जल उत्पन्न प्रकोप नियन्त्रणले हेरिरहेको छ, मोहनामा आएर जनताको तटबन्धले हेर्छ, भूसंरक्षणको सानोतिनो कार्यक्रमहरू हुन्छ, त्यसले यत्रो ठुलो नदी नियन्त्रणको लागि चाहिँ खासै केही गर्न सक्दैन, 3 लाख 5 लाखको चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्ने हो। त्यसैले सरकारी निकायहरूको यहाँसम्म चाहिँ ध्यान नपुगेको जुन कुरा उठाउनु भएको छ त्यो कुरा चाहिँ स्वाभाविक हो। तर जुन राहतका कुराहरूमा चाहिँ अब विभेद गरियो भन्ने कुराहरू छ, पहिले चाहिँ राहतको निर्देशिकाले जम्मा 5,000 रुपियाँ मात्रै दिने चाहिँ हामीलाई अधिकार थियो र त्यो निर्देशिका अन्तर्गत रहेर हामीले 5,000 रुपियाँ चाहिँ दिन्थ्यौँ र असाढको महिनातिर त्यसलाई अलिकति बढाएर 10,000 र 2073 साउन 20 गते चाहिँ नयाँ सरकार चाहिँ गठन भइसकेपछि त्यसलाई बढाएर चाहिँ बढीमा चाहिँ 15,000 भन्ने चाहिँ मापदण्ड बनाएको छ र त्यही मापदण्डभित्रमा चाहिँ हामीले चाहिँ राहतको रकम वितरण गरे हुनाले अलिकति अगाडि लिनेहरू र पछाडि लिनेहरूमा 2-4 हजार चाहिँ कमी बेसी चाहिँ देखिया छ। त्यो अन्यथा कसैलाई विभेद गरेर दिएको चाहिँ होइन। र यसपछि चाहिँ जुन वितरण गर्ने कुराहरू हुन्छ त्यसलाई चाहिँ अब हामीले समान किसिमले नै दिने हुन्छ, त्यसमा हामी विभेद चाहिँ गर्दैनौँ।
हस्, म अब अगाडिपट्टि आउँछु। यहाँ हाम्रो सहभागी दीर्घको पहिलो लहरमा राष्ट्रिय मानवाधिकार आयोगका सूचना अधिकारी मोहनदेव जोशी हुनुहुन्छ। खाद्य अधिकार मौलिक हकभित्रै पर्छ, के सबैले खान पाएका छन् अहिलेसम्म?
अहिलेको वर्तमान संविधानले सबैले सम्मानपूर्वक बाँच्न पाउने चाहिँ मौलिक हकभित्र राखेको छ। सम्मानपूर्वक बाँच्नु भनेको आधारभूत रूपमा गाँस बास कपास, शिक्षा, स्वास्थ्यका कुराहरू त्यसभित्र पर्दछन्। र यसमा थप कुरो के छ भन्दाखेरि सर्वोच्च अदालतले एउटा रिटमा 2067 सालको रिटमा चाहिँ स्पष्ट रूपमा के भनेको छ भन्दा खाद्यको अभाव भएमा विदेशबाट आयात भएर गरेर भए पनि जनताहरूको भोकबाट मुक्त हुन पाउने अधिकारलाई सुरक्षित गर्नुपर्छ भनिएको छ। र त्यसमा थप कुरा चाहिँ प्राकृतिक प्रकोपबाट पीडित भएका व्यक्तिहरूको खाद्यान्नको अधिकारलाई कुनै पनि हालतमा असुरक्षित हुन दिनुहुन्न, त्यसको लागि राज्यले आफ्नो सम्पूर्ण प्रयासहरू गर्नुपर्छ भन्ने स्पष्ट रूपमा आएको छ। अहिले भर्खरैको
खान पाउनु मात्रै होइन, पोषणयुक्त खान पाउनुपर्छ मानव अधिकारभित्र त त्यो पर्दैन।
एकदमै त्यो कुरा पनि म यहाँ जोड्न खोजिरहेको छु। ठ्याक्कै तपाईँले भनेकै कुरो जस्तो खाद्य अधिकारलाई अहिले मौलिक हकभित्र राखेको अवस्थामा अन्य हाम्रा थुप्रै कानुनहरू छन् जसभित्र चाहिँ जस्तो उपभोक्ता संरक्षण ऐन 2054 छ। त्यसभित्रका कुराहरू गर्दा अहिले हामीले खाइरहेको वस्तुहरू जो अब खाद्यभित्र पनि हाम्रो चारवटा कुराहरू, खाद्यको उपलब्धताका कुराहरू, पहुँचका कुराहरू, त्यसमा हाम्रो त्यो त्यसभित्रको हाम्रो स्वामित्वको कुराहरू, यी कुराहरूभित्र हेर्दाखेरि अहिले बजारमा भइरहेका अवस्थाका कुराहरूलाई हेर्दाखेरि जुन किसिमको हामी मिसावटयुक्त खाद्य पदार्थहरू अहिले आम उपभोक्ताहरूले खानुपर्ने बाध्यता भइरहेको छ, यो पनि खाद्य अधिकारको एउटा हननको कुरो हो। यसमा पनि स्पष्ट रूपमा हेर्नुपर्ने हुन्छ। र अन्य जस्तो अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामीले संविधान, त्यस्तै विभिन्न कानुनहरू र अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि नेपाल विभिन्न पक्ष भएको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका कुराहरू, आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि, त्यसको साधारण टिप्पणी छ जर्नल कमिटी नम्बर 12, त्यसले पनि भोकबाट मुक्त हुनको लागि सबै प्रयासहरू राज्यले गर्नुपर्छ। भोकभित्र तपाईँ खाद्यभित्र पोषणयुक्त खाद्य हो र त्यो खाद्यको कुराहरू पनि सम्मानपूर्वक बाँच्नको लागि खाद्यको कुरो हो। यहाँनिर हामीले एउटा भुल्नै नहुने पक्ष, जस्तो अघि थुप्रै कुरोहरू आयो, जस्तो वादी समुदायबाट पनि आयो, त्यो खाद्यान्नसँग कसरी जोड्ने त, त्यसलाई इन्टरलिङ्क गर्ने भन्दाखेरि उहाँहरू देह व्यवहारमा बाध्यतात्मक रूपमा जानुपर्ने अवस्था, त्यो सम्मानयुक्त जीवनबाट उहाँ डिराइभ भइरहनु भएको छ। त्यो पनि राज्यको स्टेटको दायित्वको कुरो हो। फेरि आवासको कुरो पनि यहाँ सँगसँगै जोडिरहेका छन्। यी तमाम कुराहरू यो राज्यको दायित्वभित्रको कुरो हो। राज्यले मानव अधिकारप्रतिको सम्मान संरक्षण त्यसको परिपूर्ति गर्नुपर्ने। र अहिले थुप्रै कुराहरू सुनिरहँदा, जस्तो वरिष्ठ कृषि विकास अधिकृतज्यूका कुरा सुन्दा, प्रमुख जिल्ला अधिकारीज्यूका कुराहरू सुन्दा राज्यले थुप्रै नीतिगत रूपमा थुप्रै कार्यक्रम अन्तर्गत ल्याएको अवस्था पनि देखिएको छ, तर पनि ती कुराहरू पर्याप्त हुन सकिरहेको छैन। यथार्थमा पीडित व्यक्तिहरूले त्यहाँसम्म पहुँच पुग्न सकिरहेको अवस्था देखिएन।
राष्ट्रिय मानवाधिकार आयोगले जनताले खान पाएनन्, खान मात्र होइन पोषणयुक्त खाना पनि उनीहरूको अधिकार हो भनेर राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई निर्देशन गर्ने सम्मको अधिकार छ।
यसमा
राष्ट्रिय मानवाधिकार आयोगले यत्रो बाढी प्रभावित क्षेत्रको जनताका लागि हामीले बाढीका कुरा गऱ्यौँ, के चाहिँ गरेको छ कि अहिलेसम्म?
राष्ट्रिय मानवाधिकार आयोगले यो मानवाधिकार आयोगको स्थापना चाहिँ द्वन्द्वको बिचमा भएको हुँदाखेरि तत्कालीन अवस्थामा चाहिँ खास गरी हामीले नागरिक राजनीतिक अधिकार, मान्छे त्यतिखेर बेपत्ता, अपहरण, हत्याका थुप्रै घटनाहरू भइरहेका हुँदाखेरि त्यसलाई प्रायोरिटीको इस्युमा सुरुमा राखेको थियो। र नेपालमा शान्ति प्रक्रिया सुरु भइसके पश्चात र आयोगले चाहिँ आर्थिक सामाजिक अधिकार अबको मुद्दा राष्ट्रिय मानवाधिकार आयोगको ती अधिकारहरू सुरक्षित हुनुपर्छ भनेर आयोगले आफ्नो रणनीतिक योजनाभित्र आर्थिक सामाजिक सांस्कृतिक अधिकारका इस्युहरूलाई अगाडि बढाएको छ। र त्यही अन्तर्गत आयोगले देशभरि नै यो खाद्य अधिकार, आर्थिक सामाजिक अधिकारभित्रका मुद्दाहरूका सन्दर्भमा अनुगमन गर्ने कुराहरू, त्यसमा हामीले एकदम निरन्तर रूपमा हलियाको सन्दर्भमा कञ्चनपुरमा गऱ्यौँ, बझाङमा गऱ्यौँ, बैतडीमा गऱ्यौँ, थुप्रै ठाउँमा हलियाका अवस्थाका सन्दर्भमा अनुगमन गरेर हामीले नेपाल सरकारलाई सिफारिस गरेका छौँ। मुक्त कमैयाहरूका सन्दर्भमा विभिन्न समयमा हामीले अनुगमन गरेर सिफारिस गरिएको छ। खाद्य बाढी पहिरो पीडितहरूका सन्दर्भमा, महाकालीको कटानको सन्दर्भमा, दार्चुलाको डुबानको सन्दर्भ, बगान बगायो जुन दार्चुला सन्दर्भमा, यी थुप्रै घटनाहरूका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो तर्फबाट अनुगमन गरेर नेपाल सरकारले सुझाव सिफारिसहरू गरेको छ। अब सिफारिस भइसके पश्चात केही कुराहरू नीतिगत रूपमा त्यो सुधार भएका पनि छन्, नभएको होइन। थुप्रै कुराहरू कार्यक्रमहरू राष्ट्रिय मानवाधिकार आयोगको सुझाव पश्चात पनि त्यो लागू भएका छन्। तर पनि जुन स्तरमा हुनुपर्ने थियो, जुन स्तरमा जनताहरूले अनुभूति गर्नुपर्ने थियो। हो, हाम्रो अधिकारहरू, हाम्रा यी अधिकारहरू संविधानले सुरक्षित गरेका अधिकारहरू हामीले इन्जोय गर्न पाइरहेका छौँ, हामीले उपभोग गर्न पाइरहेछौँ भन्ने जुन अनुभूति हुनुपर्ने थियो त्यो व्यावहारिक रूपमा देखिन सकिएको छैन।
राज्य उदासीन देखियो होइन त?
राज्य उदासीनै त पुरै नभनौँ, तर राज्य जुन स्तरमा जानुपर्ने थियो त्यो डिग्री अन्तर्गत राज्य पुग्न सकिरहेको देखिएन। किनभने उदासीन देखियो भनेर भन्न सकिने अवस्था भएन। किन भन्दा अहिले भर्खरै कृषिको उहाँले विभिन्न कार्यक्रमहरू, प्रधानमन्त्री पकेट कार्यक्रम अन्तर्देखि लिएर सुपरजोन थुप्रै कार्यक्रमहरूका बारेमा गर्नुभयो, कृषि नीति कार्यक्रमहरू दिइरहेको छ, खाद्यसँग जोडिएका कुराहरू अन्य निकायले पनि गरिरहेछन्, तर त्यो चाहिँ लक्षित समूह जो खास पीडित समूह त्यहाँसम्म नपुगिरहेको भन्ने अहिले भर्खरैको यो छलफलबाट हामीले सुन्न पाइरहेछौँ। यो बिचमा कतै कतै इन्फर्मेसन ग्याप हो या यो बिचमा चाहिँ कुनै त्यस किसिमको बिचौलियाका कारणले पनि हुनसक्छ यस्ता कुराहरू, के टाढापाठा मान्छेले मात्रै ती अधिकारहरूको उपभोग गरेर जो खास पीडित मान्छे उहाँले नपाउन सकिरहेको हो कि, यो अनुगमन गर्ने जिम्मेवारी पनि राष्ट्रिय मानव अधिकार आयोगको पनि हो। र यस कार्यक्रमको जुन यो दिनेश एफएमले जुन साझा मञ्च कार्यक्रम गरेको छ, यसबाट थुप्रै कुराहरू हामीले पनि जानकारीमा पाएका छौँ। हामी पनि यो क्षेत्रमा फेरि पनि हाम्रो अनुगमन हुन्छ। र यसभन्दा पहिले अन्तर्राष्ट्रिय खाद्य दिवसको सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोग र खाद्य अधिकार सञ्जालले संयुक्त रूपमा चाहिँ यस किसिमको कार्यक्रम योभन्दा पहिले पनि हामीले सरोकारवालासँग व्यापक छलफल कार्यक्रम र योभन्दा पहिले मानव अधिकार दिवसको पूर्व सन्ध्यामा चाहिँ धनसिंहपुरदेखि धनगढीसम्म जागरण अभियान समेत हामी यो चलेको अवस्था छ। यसकारण यो चाहिँ दोस्रो पुस्ताका अधिकार, खास गरी आर्थिक सामाजिक अधिकार, यो चाहिँ ग्रेजुअली अर्थात् बिस्तारै बिस्तारै त्यो प्रोग्रेसिभ राइट भन्छ, यो चाहिँ एकैचोटि पाउन सकिने अधिकार हुँदैन। तर यसको लागि निरन्तर रूपमा खबरदारी, पहलकदमी सबै निकाय सबै क्षेत्रबाट निरन्तर रूपमा हुनुपर्ने आवश्यकता देखिन्छ।
हस्, तपाईँकै छेउमा खास गरी मल पटक पटक मल पाएनौँ भनेर किसानहरू आन्दोलन गरिरहनुहुन्छ र तपाईँले भने जस्तै धनसिंहपुरदेखि धनगढी किसान मार्चमा पनि हामीले समयमा मल बिउ पाउँदै पाउँदैनौँ र हाम्रो उत्पादन घट्छ र हाम्रो खाद्य अधिकार हनन भयो भनेर किसानहरूले माग पनि गरेका छन् राज्य समक्ष। दुर्गा प्रसाद पाण्डे हुनुहुन्छ, अहिले मलको अवस्था के छ? किसानले खोज्या बेला मागेको बेला मल पुग्छ?
धन्यवाद शिवराजजी। अहिले हाम्रो यो कैलाली जिल्लाभरिमा त्यो कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय धनगढीबाट बिक्री वितरण हुने मल खादहरू कैलाली जिल्लाका विभिन्न गाविसहरू अथवा नगरपालिकाहरूमा 190वटा सहकारी संस्थाहरू मार्फत हामीले बिक्री वितरण गरिरहेका छौँ। र अहिले विगत वर्षहरूमा चाहिँ रासायनिक मलको आपूर्ति त्यति सहज हुन सकेको थिएन, त्यसमा म पनि मतलब विश्वस्त छु। र अहिलेको यो गहुँ सिजनमा र गत वर्षको धान सिजनमा चाहिँ कृषि सामग्री कम्पनीले मल खादहरू चाहिँ सहज रूपमा बिक्री वितरण गरेर कहीँ कतैबाट गुनासो नआएको अवस्था पनि देखिएको छ। र अब यो थापापुर गाविसमा पनि हामीहरूले थापापुर गाविसमा एउटा यो के अरे यो महादेव पशु विकास सहकारी संस्था मार्फत यो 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 बिटिसीमा चाहिँ बिक्री वितरण गरिरहेका छौँ। र मलाई लाग्छ श्रावणदेखि अहिलेसम्म थापापुरको त्यो महादेव पशु विकास सहकारी संस्थाले ल्याएको मल खादहरू हामीले उसलाई कहिले पनि फिर्ता पठाएका छौँ। जति बेला गए पनि मल खाद आएछ, मल खादको आपूर्ति भएको छ भन्ने कुरा उहाँहरूबाट पनि हामीलाई आउँछ र उहाँहरूको जुन विवरण हामीलाई दिनुहुन्छ मल खाद वितरण गरेको, त्यसबाट पनि प्रष्ट हुन्छ कि मल खाद सबैले पाएको छ भन्ने कुरा हुन्छ। र यसपालि हामीले श्रावणदेखि गत वर्ष हामीले लगभग लगभग 17 करोडको मल बिक्री वितरण गरेका थियौँ, अभाव थियो गहुँ सिजनमा गत वर्ष। र यसपालि हामीले लगभग 27 करोडको 5 महिना मात्र हामीले श्रावणदेखि मङ्सिरसम्म 5 करोड 27 करोडको मल हामीले वितरण गरेका छौँ कैलाली जिल्लामा। र मलाई लाग्छ कैलाली जिल्लामा मल खादको आवश्यकता जति छ त्यति हामीले पुर्याउन नसके पनि किसानहरूले अहिले लगाउनु, सबै किसानहरूले सबै ठाउँमा मलै चाहिँ हाल्छन् भन्ने चाहिँ छैन र त्यो हिसाबले हामीले आपूर्ति चाहिँ गरिरहेका छौँ।
त्यसमा बाढी प्रभावितहरू, यसै गरी बाढी अनि विभिन्न मुक्त कमैयाहरू, यिनीहरूलाई अनुदानको के व्यवस्था हुन्छ? विशेष अनुदान?
कृषि सामग्री कम्पनी लिमिटेडमा नेपाल सरकारले अनुदान दिएकै हो। यो मल भनेको मल कृषि सामग्रीको मल होइन, नेपाल सरकारको मल हो। नेपाल सरकारले अनुदान दिएर हामीले युरिया यो मङ्सिर 19 गतेभन्दा अगाडि युरियाको मूल्य 2052 रुपियाँ प्रति क्विन्टल धनगढीमा थियो र त्यसपछि डिएपीको 4752 रुपियाँ थियो र पोटासको 3352 थियो। हामीले यो कुनै यो समुदायलाई लक्षित गरेर कृषि सामग्री कम्पनी लिमिटेडबाट चाहिँ यो अनुदान दिने कार्यक्रम छैन, यो नेपाल सरकारकै अनुदानको कार्यक्रम हो। र अहिले आएर मङ्सिर 19 गतेदेखि आएर
प्रति क्विन्टल रु 400 युरियामा घटाएको छ, अनुदान दिएको छ भने अझै त्यसमा 1652मा हामी दिन्छौँ अहिले 2052को। त्यसै गरी डिएपीमा 200 रुपियाँ प्रति क्विन्टल अनुदान दिएर अहिले यहाँका हाम्रा यहाँ उपस्थित रहनुभएका हाम्रा कृषक दाजुभाइहरू पनि हुनुहोला, उहाँहरूले अहिले विगतमा चाहिँ मङ्सिर 19 भन्दा पहिला 1100मा पाउने प्रति बोरा मल चाहिँ अहिले 900मा पाइराख्नु भएको होला र 2500मा पाउने डिएपीको बोरा 2400मा पाइराख्नु भएको होला। यो उहाँहरूलाई म जानकारी पनि गराउँछु। यो हिसाबले सहकारी संस्थाहरूले बिक्री वितरण गरेको छ र अहिलेको अवस्थामा अब यो गहुँको टप ड्रेसिङ, अन्य आलुको लागि, मकैको लागि हामीसँग मल छ। मलको अब अहिले चाहिँ त्यस्तो अभाव चाहिँ छैन, हामीसँग मल अहिले स्टक छ।
हस्, म सहभागीमा आउँछु। धेरै हातहरू माथि उठिरहेका छन्। एकजना जागा भन्ने मुस्लिम समुदायबाट हुनुहुन्थ्यो, अघि कता हुनुहुन्छ? हजुर।
मेरो नाम भोगा जागा हो, थापापुर 5 खैरा। म बुढो मान्छे, मेरो छोरालाई यही भदौ 22 गते टिकापुर घटनामा तहवर अली जागालाई 1.5-2 वर्ष भइसके जेलमा छ। त्यसको परिवार पनि बिरामी, त्यसको आमा पनि बिरामी। हामी बुढो मान्छे, हाम्रो लाला बाला नाति पोता पढ्न स्कुलबाट पनि वञ्चित छन् सर। अनि हामी खाना लगाउनको लागि सबभन्दा वञ्चितै छौँ। हामी नारा जुलुसमा गएको छैन सर। उहाँ हाम्रो छोरा घरै थियो सर। म गरिब मान्छे, किन यस्तो मेरो छोरा दुःख पायो? घरमा यति बिरामी छ, पढ्नको लागि नाति पोता हाम्रो सबै वञ्चित छन्, खाना लगाउनको पनि वञ्चित छ सर। म के गरौँ? म धेरै परेसानीमा छु सर। मेरो छोरा दोषी होइन, निर्दोषी हो। मेरो छोरा छुटकारा पाउनुपर्छ।
हस्, प्रमुख जिल्ला अधिकारीज्यू, अब त्यो अदालतले फैसला गर्ला, दोषी र निर्दोषको कुरा गर्नुभन्दा पनि उहाँको परिवारको कमाउने सदस्य जेलमा छ 1.5 वर्षदेखि, उहाँको परिवारमा खाद्य अधिकारको हनन भयो, कसरी चाहिँ त्यसलाई उहाँको खाद्य अधिकार सुनिश्चित गर्न सकिन्छ?
यस्तो यो हरेक इन्डिभिजुअललाई त्यसरी नै लगेर न त विश्लेषण हुन्छ न अब हरेक इन्डिभिजुअलको आवश्यकता चाहिँ के छ, अब त्यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने किसिमले भन्दा पनि अब हामीले हेर्ने चाहिँ समग्र किसिमले नै हो। र अब कमाउने सदस्य चाहिँ जेलमा भयो अथवा अरू केही कारणले चाहिँ अब कमाउन नसक्ने अवस्थामा रह्यो भनेपछि स्वभावतः त्यसको असर चाहिँ परिवारमा पर्ने कुराहरू चाहिँ भइ नै हाल्छ। अरू कुरा जुन उठाउनु भएको छ, अब टिकापुर घटनाका सन्दर्भमा जोडिएर केही व्यक्तिहरू अहिले अब जुन कानुनी प्रक्रियामा सुनाइको क्रममा चाहिँ हुनुहुन्छ, अब त्यो सुनाइको क्रममा भएका व्यक्तिहरूलाई चाहिँ अब छोडिन्छ छोडिँदैन के हुन्छ त्यो अदालतले चाहिँ निरूपण गर्ने विषयमा मैले अहिले यही नै हो भनेर भन्न सकिने अवस्था चाहिँ रहेन एकातिर। र अर्कोतिर अब विगतमा जुन राजनीतिक चाहिँ ऊ भयो, विशेष गरेर त्यो संविधानको चाहिँ निर्माण र त्यसैसँग जोडिएका विषयवस्तुहरूलाई लगेर तराई क्षेत्रमा र त्यो घटनाहरूलाई छानबिन गर्नको लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश चाहिँ हुनुहुन्छ माननीय गिरीशचन्द्र लाल, उहाँको संयोजकत्वमा एउटा समिति पनि गठन भइसकेको छ र उहाँहरूले पनि यो क्षेत्रमा पनि आएर सूचना सङ्कलनको कामहरू गरिरहनु भएको छ। एउटा चाहिँ फारम चाहिँ सर्वेक्षण फारम चाहिँ दिनुभएको छ, कहाँ भएको, के भएको, कसरी भएको, संलग्न थियो थिएन। त्यो आयोगले पनि जुन न्यायिक आयोग हो, जाँचबुझ आयोग, त्यसले पनि सत्य तथ्य कुरा के छ त्यो चाहिँ पत्ता लगाउला र त्यसमा उसले अब यो व्यक्तिहरू चाहिँ निर्दोष थिए, यसको चाहिँ संलग्नता देखिँदैन भनेर जवाब दियो भने
तर उहाँको छोरा जस्तै धेरै परिवारको कमाउने व्यक्ति जेलमा छ, उहाँहरूको त खाद्य अधिकारको त हनन भयो नि त।
तर त्यसरी चाहिँ हरेक व्यक्तिको उसमा छुट्टा छुट्टै गरेर हामीले विश्लेषण गर्दैनौँ।
उहाँहरूको बारेमा के भएको छ? केही छुट्ने अथवा टिकापुर घटनाको बारेमा केही जानकारी छ?
त्यो त अदालतमा विचाराधीन विषय हो, त्यो मैले भन्न सक्ने कुरा नै के।
हस्, म फेरि सहभागीमा आउँछु।
म कमलरीतिर जाँदैछु त्यो सिडिओ साहबलाई। हाम्रो कमलरी बालबालिकाहरूले सरकारबाटै नै छुट भएका छन्, तर छुट गरेर आजसम्म परिचय पत्र दिएको छैन। त्यो परिचय पत्र नपाउन्जेलसम्म आजसम्म हाम्रो बालबालिकाहरूले शिक्षासँग पनि वञ्चित छन् अनि रोजगारसँग पनि वञ्चित छन्। शिक्षासँग जाँदाखेरि भन्छन् परिचय पत्रको फोटोकपी ल्याउनुहोस्, अनि रोजगार भन्दाखेरि फेरि अब मुक्त कमलरीको त्यो परिचय पत्र दिनुहोस् भन्छन्। त्यस्तो कस्तो व्यवस्था छ उहाँ सिडिओ साहबले भन्नुहुन्छ म। अनि अर्को कुरा, हाम्रो मुक्त कमैयाहरूले अब छुट गरेर त सरकारले नै मुक्त गरे हो हामीलाई, कुनै व्यक्तिले गरे होइन हामीलाई मुक्त। अनि हाम्रो मुक्त कमैया बसेकै ठाउँमा आजसम्म जुन भूमिहीन मुक्त कमैया बसेछन् छुटहरूले, तिनीहरू कस्तो व्यवस्था छ? उहाँ जग्गा त अब एक ठाउँमा बसेछन् तिनीहरूले यहीँ नेपाली नागरिक हुन्, उनको के यहाँ बस्न पाउन अधिकार छ कि छैन, यो सिडिओ साहबलाई म कुरा भन्छु। अनि अर्को कुरा, गाविस वा नगरपालिकामा हाम्रो गरिब मुक्त कमैया सुकुम्बासी बाढी पीडितहरू छन् धेरै। अब यस्तो यस्तो ठाउँमा हाम्रो जुन खाने टाठा बाठाहरू नगरपालिकामा प्रतिनिधि बसेर बजेट आउँछ त्यतैतिर जान्छन्, तर हाम्रो गरिब जस्तो जनतालाई आजसम्म जिउ कट्यौँ राखेछन्। कसैको ठाउँमा गराइबिल छैन, कसैको ठाउँमा खाने धारा छैन, कसैको ठाउँमा आजसम्म बत्ती गएको छैन। त्यो व्यवस्था कस्तो हुन्छ यहाँ सिडिओ साहबले अनुगमन गर्नुहुन्छ कि गर्नु हुँदैन? उहाँ गाविस वा नगरपालिकामा उहाँ अब केही टाइट गर्नुहुन्छ कि, म यो सिडिओ साहबलाई भन्न चाहन्छु। अर्को कुरा, हाम्रो जस्तै अब रुख कटानी छ नि, आजसम्म त्यो खाद्यान्नको कुरा आउँदैछ, कृषिको कुरा आउँदैछ। कृषिमा हाम्रो छ 1 कट्ठा 2 कट्ठादेखि 5 कट्ठासम्म हाम्रो भजनीमा मुक्त कमैयाहरूले जमिन पाछन्, तैपनि त्यहाँ रुख छँदैछ। रुखको कारणले हाम्रो त्यहाँ आम्दानी पनि हुँदैन, केही पनि हुँदैन, हाम्रो बाली नाली केही हुँदैन, तरकारी पनि हुँदैन। त्यसै कारणले हामी आजसम्म त्यस्तै छौँ। त्यसको व्यवस्था कहाँसम्म पुगेछ खाद्यान्नको त्यो अब हुन्छ। अनि एउटा कुरा अहिले साथीले भन्नुभएको छ, यो खाद्यान्नको हो कि कहाँको हो, म नाम बुझ्न पाएन।
मुक्त कमैयाको छुटको विवादहरू पनि छँदैछ। एउटा कुरा उहाँले उठाउनु भएको छ, हाल बसेकै ठाउँमा बसोबास गर्न पाउनु पर्यो भन्ने। यसमा चाहिँ साँच्चै भन्नुहुन्छ भने अब व्यक्तिगत हिसाबले मेरो भर्सन सुन्नुहुन्छ भने म त तयारै छु त्यसमा। अहिले जो जहाँ जहाँ बसिरहनु भएको छ र त्यहाँ भएको जे जति छ त्यसैलाई चाहिँ अब कति परिवार हुनुहुन्छ त्यसलाई चाहिँ बाँडेर सेटल गरौँ भन्नेमा। तर अब जहाँ जहाँ बसिरहनु भएको छ त्यो सबै ठाउँको जग्गा चाहिँ नेपाल सरकारको चाहिँ वनको जग्गा पनि होइन, अरू चाहिँ व्यक्तिको पनि छैन, विभिन्न चाहिँ सङ्घ संस्थाको स्वामित्वमा छ। तपाईँलाई जानकारी गराउँ, टिकापुरमा जहाँ बसोबास छ क्याम्पसको स्वामित्वमा छ, गेटामा बसोबास छ मेडिकल कलेजको चाहिँ स्वामित्वमा छ, धनगढीमा बसोबास छ पुरानो एयरपोर्टको चाहिँ नगर विकास समितिको चाहिँमा बसोबास छ। अब त्यसमा दुईवटा कुरा हुन्छ। एउटा कुरा उहाँहरू आफैले चाहिँ छोड्नलाई चाहिँ सहजीकरण अलिकति गरिदिनु भयो भनेपछि हामीलाई चाहिँ सहिलो हुन्थ्यो। त्यसमा पनि पहल नगरे होइन, गरिरहेकै पनि हो। जहाँ जहाँ बसिरहनु भएको छ तपाईँहरू अरू विकल्प खोज्नुहोस् र त्यहीँ जे छ बसिरहेको मान्छेलाई अन्यत्र गएर अब घरबास जोड्ने कुरा त्यति सम्भव हुँदैन, बरु जति छ त्यतिमै चित्त बुझाउँला भन्ने किसिमले पनि हामीले चाहिँ पहल गरे हो। उहाँहरूले अलिकति त्यसमा सहयोग गर्नु भएन भन्ने खालको चाहिँ अनुभूति चाहिँ भइरहेको छ हामीलाई। त्यसले अलि अप्ठ्यारो चाहिँ परिरहेको छ। होइन भने विकल्पमा पनि अब विभिन्न किसिमको सामुदायिक वनको पनि हामीले विकल्प खोज्यौँ, अरू अरू विकल्पमा पनि हामीले छलफल गरेको हो। र अस्ति भर्खरै प्रधानमन्त्री आउँदा पनि अघिल्लोचोटि आउँदा मैले जिल्लाको ब्रिफिङ गर्दा 4वटा काम गरिदिनु भयो भनेपछि हुन्छ भनेको थिएँ। योचोटि मैले 4वटामा पनि जम्मा 2टा काम मात्रै भनेको थिएँ। उहाँको चाहिँ अनि सचिवलाई सोद्धा हुन्छ, वान टु वान चाहिँ अब हामी चाहिँ बसेर बिहान छलफल हुँदा 2टा काम गर्नुहोस् जिल्लाको, त्यो भयो भने हुन्छ। एउटा चाहिँ मुक्त कमैयाको चाहिँ पुनर्स्थापना नयाँ मोडालिटी चाहिँ ल्याउनुहुन्छ कि अथवा हामीले भनेको कुरामा चाहिँ सहमत हुनुहुन्छ। दोस्रो चाहिँ टिकापुर घटनाको चाहिँ जुन भदौ 8 का पीडितहरू छन् त्यो पीडितहरूको चाहिँ मागको सम्बोधन। त्यति दुईवटा काम। ल म अरू यो धारा ऊ कुलो ऊ चाहिँ बाटो यता कता चाहिँ नहर्यो केही पनि चाहिँ भन्दिनँ, त्यति गरिदिनु भयो भनेपछि देखिने खालको पनि हुन्छ, अलि ठुलो सङ्ख्याले चाहिँ राहत पाएको पनि अनुभूति हुन्छ भन्ने खालले चाहिँ मैले चाहिँ प्रस्ताव चाहिँ गरेको थिएँ। अब हेरौँ उहाँले चाहिँ अब के कति हदसम्म त्यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ। अब टिपेर त जानुभएको छ, त्यो भएर अलिक समस्या चाहिँ आएको हो। र अर्को स्थानीय निकायले बजेट छुट्याउँदैन, त्योमा तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्नेमा बजेटको बाँडफाँड र त्यो विकास निर्माणको कुराहरूमा हामी चाहिँ हेर्दैनौँ। उहाँहरूले कहाँ बाँड्नुहुन्छ, के गर्नुहुन्छ, उहाँको निर्देशिका के छ, त्यो पैसासँग जोडिने विषयवस्तुहरूमा चाहिँ हामीले हेर्दैनौँ। र के मात्रै हेर्छौँ भने यदि उहाँहरूले जुन शीर्षकमा जहाँ चाहिँ बजेट चाहिँ विनियोजन भएको छ त्यो विनियोजन भएको बजेट चाहिँ दुरुपयोग भयो, कसैले चाहिँ हिनामिना गर्यो, भ्रष्टाचार गर्यो भनेपछि हामीले हेर्छौँ। त्योदेखि बाहेक चाहिँ उनीहरूको निर्देशिका छ, लक्षित वर्गलाई चाहिँ यति छुट्याउनु पर्ने, विपदको चाहिँ 5% छुट्याउनु पर्ने, महिला बालबालिकाको क्षेत्रमा 10% छुट्याउनु पर्ने, पूर्वाधारमा चाहिँ यति छुट्याउनु पर्ने, त्यो सबैको चाहिँ उहाँहरूसँग निर्देशिका छ र त्यो निर्देशिका अनुसार चाहिँ बजेट विनियोजन गर्नुपर्छ। तर छुट्याउनु पनि हुन्छ, किनभने अडिटमा सधैँ पास पाएको छ, एमसिपिएममा सधैँ पास पाएको छ, नछुट्याए त पास हुन्थेन। तर कसरी छुट्याउनुहुन्छ भनेपछि तपाईँलाई चाहिँ अब गाउँमा जाने एउटा बाटोलाई पैसा छुट्याउनुहुन्छ, अनि त्यो बाटोमा चाहिँ दलित पनि हिँड्यो भन्यो, दलितलाई पनि त्यही बाटो देखाइयो, अनि महिला हिँड्यो महिला पनि त्यही देखायो, बालबालिका पनि त्यतै देखाउनुहुन्छ। अब स्कुलमा पैसा हाल्नुहुन्छ, स्कुलमा पैसा हालेर पनि फेरि त्यही भन्नुहुन्छ, यी दलित पनि पढाएको छ, गैर दलित पनि छ, बालिका पनि छ, बालक पनि छ, भयो नि त यो सबैमा भयो भने त्यस्तो चाहिँ काइते किसिमले चाहिँ छुट्याउनुहुन्छ। नछुट्याएर त फेरि उहाँहरूलाई पनि सुख चाहिँ छैन। त्यसले छुट्याउने कुराहरूमा चाहिँ हामीले हस्तक्षेप चाहिँ गर्दैनौँ। तर अब दुरुपयोग गर्यो भन्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ हामीले हस्तक्षेप चाहिँ गर्छौँ। अर्को शिविरको रुख हटाउने मलाई लाग्छ यो मधुवनको हो जस्तो चाहिँ लाग्छ, मधुवन शिविरको हो। अघिल्लोचोटि घटना पनि भएको थियो। अब मलाई जानकारी भएअनुसार चाहिँ त्यो शिविर चाहिँ बसन्ताको कोरिडोर क्षेत्रमा पर्ने र कोरिडोर क्षेत्रको चाहिँ वन रुख हटाउनुको लागि चाहिँ जिल्ला वनले मात्रै निर्णय गरेर चाहिँ नपुग्ने, संरक्षित क्षेत्रभित्रको रुख हटाउनलाई मन्त्री परिषदले नै निर्णय गर्नुपर्ने भएको हुनाले त्यो अघिल्लै वर्षदेखि त्यो फाइल चाहिँ प्रोसेसमा छ र त्यो फाइल चाहिँ नटुङ्गिसकेका हुनाले दुई ठाउँको चाहिँ रुख कटानको काम चाहिँ प्रभावित छ। एउटा चाहिँ हुलाकी सडकको चाहिँ रतनपुरको त्यो पबेराको चाहिँ बसन्ता क्षेत्रको 2 किलोमिटरको अहिलेसम्म पनि तपाईँहरूले देखिरहनु भएको छ, काम अगाडि बढ्न सकेका छैन। यो साल पनि ठेक्का लागिसकेका छ तर अहिलेसम्म रुख हटाउन सकेका छैन। अर्को उहाँहरूको चाहिँ मधुबन जुन शिविरको कुरा छ, जग्गा बाँडिसकिया छ तर चाहिँ त्यो मन्त्री परिषदले चाहिँ रुख काटनको लागि चाहिँ अहिलेसम्म आदेश नदिया हुनाले चाहिँ रुख कटानको समस्या छ। अस्ति चाहिँ अब क्षति पनि भयो, दुईजना चाहिँ त्यही रुख लागेर चाहिँ मृत्यु पनि भयो, दुःखद घटनाहरू पनि भयो। त्यो कारणले चाहिँ रोकिएको, जिल्ला स्तरको चाहिँ समस्याको कारणले चाहिँ होइन।
हस्, म अन्तिम पटक सहभागीहरूमा आउँछु। महिलाहरू यतापट्टि धेरै महिला दिदीबहिनीहरू बस्नु भएको छ, तर उता पछाडि हो, तपाईँको भनाइ।
मेरो प्रश्न चाहिँ यस प्रकार रहेछ, जुन कृषि कार्यालयमा कार्यक्रमहरू आउँछन् त्यसमा चाहिँ लाल पूर्जाहरू खोज्ने गर्छन्, तर हामीसँग दर्ता जग्गा छैन अनि हामीसँग लाल पूर्जा छैन। त्यतिखेर हामीले के गर्ने, त्यसको केही व्यवस्था छ कि छैन, एउटा त्यो प्रश्न गर्छु। र अर्को के हामीले हाम्रो जुन पटानी भएको जमिन छ त्यो जमिनको लाल पूर्जा हामी प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, एउटा यो प्रश्न भयो। अर्को चाहिँ जुन अघिको सरले प्रश्न गर्नुभयो, 2 कट्ठा जमिन भएको मानिसले जीवन बिमा गर्न पाउँछन् भने के हामीसँग त 2 कट्ठा जमिनको लाल पूर्जा नै छैन अनि 2 कट्ठा जमिन पनि छैन, हामी त भूमिहीन मान्छे हौँ, पछाडि परेका जाति हौँ, के हामीले जीवन बिमा गर्न पाउँछौँ? जिल्ला अधिकारज्यूलाई।
हस्, बाली बिमाको कुरा थियो, त्यो जीवन बिमा होइन, बाली बिमाको कुरा हामीले गरेका थियौँ।
अर्को चाहिँ मुक्त कमायाहरूले 5 कट्ठा जमिन लगायत एउटा भवन निर्माण गर्न पाएका छन् र उपलब्धि पनि भएको छ तिनीहरूको, र हामीले के एउटा यस्तो भवन र अनि 5 कट्ठा जमिन हामी पाउन सक्छौँ? एउटा यो भयो। अनि अर्को चाहिँ हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि सरकारी कार्यक्रमहरू आउँछन् त्यो हामीलाई थाहा छ, तर त्यसमा फिस तिर्नुपर्छ, तर हाम्रो आर्थिक स्थिति कमजोर भएको कारणले त्यसमा हामी समावेश हुन पाउँदैनौँ र त्यसको लागि के हाम्रो लागि निःशुल्क कार्यक्रम आउन सक्छ? यति नै।
हस् हस्, म यता कृषि विकास कार्यालयको प्रमुखज्यूबाट अब उहाँहरूको लाल पूर्जा भएको अथवा नम्बरी भएको जग्गालाई मात्र अनुदान दिने छ, उहाँहरू जस्तोले अनुदान पाउन सक्छन्?
वास्तवमा त्यो हाम्रो कार्यविधि बनाएको हुन्छ विभिन्न कार्यक्रमहरूको। त्यो कार्यक्रम जुन कार्यविधिमा लाल पूर्जा भएको हुनुपर्ने, नागरिकता को प्रमाणपत्र पेश गर्नुपर्ने भन्ने छ। तर यो कैलालीको हकमा के रहेछ भन्दा धेरै जमिनहरूमा किसानहरूले पहिलेदेखि नै खेती गर्दै आएको तर लाल पूर्जा नभएको र हामीले त्यसलाई सहज गर्नको निम्ति यो कार्यान्वयन पक्षलाई या मतलब स्थानीय स्तरमै हामीले के गरेका छौँ भन्दा गाविसबाट एउटा सिफारिस आयो भने अब हामी कृषिले त उत्पादनलाई हेर्ने हो, खास गरेर पहिलेदेखि खेती गरेको छ, त्यस कारणले गाविसबाट निजले त्यो जमिनमा विगत धेरै वर्षदेखि नै भनौँ अब कसरी दिन्छ खेती गर्दै आउनुभएको छ भन्ने कुरा त्यस्तो किसिमको सिफारिस आएको खण्डमा हामीले लाल पूर्जा हेर्दैनौँ। एउटा त्यो कुरा हो। अब लाल पूर्जा प्राप्त गर्ने नगर्ने कुराहरूको त हाम्रो सीमा, हाम्रो अधिकारभन्दा बाहिरको कुरा भयो, यो अरू निकायले नै गर्ला। र एउटा कुरा उठाउनु भएको छ बहिनीले, यो कार्यक्रमहरू, यो अनुदानको कार्यक्रमहरू निःशुल्क हुन सक्छ कि सक्दैन भन्ने कुराहरू निकाल्नु भएको छ। यदि वास्तवमा यहाँ समस्या के छ भन्दाखेरि यो निःशुल्क अनुदान गर्दाखेरि त्यसलाई अलिकति त्यस आफ्नो कार्यक्रमप्रति माया भनौँ न, जुन जिम्मेवारी अलिक कम हुने हाम्रो अनुभवले देखाएको छ। त्यस हुनाले केही हदसम्म भए पनि अनुदान
यो त निःशुल्क हो नि, यसमा मेरो लगानी नै छैन भनेर लापरवाही हुन्छ।
50%देखि 75% अहिले मैले भनिसकेँ हाम्रा अनुदानका कार्यक्रम छन्। यदि वास्तविक अब त्यहाँ पुँजी नभएर गर्नै नसक्ने हो भने त्यसका धेरै उपायहरू पनि छन्, गर्न सकिन्छ। 75%सम्म पनि हामीले अनुदान दिने कार्यक्रमहरू छन्, हामीले देखेर लगाउन सकिन्छ।
हस्, म फेरि सहभागीमै आउँछु।
मेरो नाम कृष्णलाल धमाला, म स्थानीय हो, वडा नागरिक मञ्चको संयोजक पनि हो।
सामुदायिक विपद व्यवस्थापन समितिको अध्यक्ष हो। 2040 सालदेखि यो वडामा बाढीका कारणले गर्दा ठुलो धनजनको क्षति भएको छ। प्रत्येक वर्ष सयौँ बिघा जमिन यहाँ पर्तिरहन्छ। यसपालि सबैभन्दा सानो बाढी पनि हुलाकी सडकबाट नागेर गइरहेको अवस्था थियो। तर बाढी लक्षित जो कार्यक्रमहरू आउँदछन् यो वडालाई नछुइकन आउँदछन्, ती अन्यत्र आउँदछन्। र यो क्षेत्रमा विशेष गरेर गाउँ हुने भएको हुँदा गाउँमा अलिकति नेपाल सरकारले ध्यान दिनु पर्यो र यो क्षेत्रमा गाउँको निम्ति अनुदानका कार्यक्रमहरू ल्याउनु पर्यो। मेरो प्रश्न चाहिँ जिल्ला अधिकृत र कृषिका प्रमुखजीलाई।
हस्, जिल्ला कृषि विकास कार्यालयका प्रमुखजी।
ठिक छ, यो कार्यक्रमहरू ल्याउन त सकिन्छ। अहिले जुन हामीहरूको अब इलाका स्तरीय अनि गाविस स्तरीय जुन अब योजना तर्जुमा गोष्ठीहरू हुन गइरहेको छ, अब निकट भविष्यमै हुन्छ। त्यस बेलामा यहाँहरूले त्यस किसिमको कार्यक्रमहरू माग गर्नुभयो भने हामीहरूले यस किसिमको कार्यक्रमहरू राख्न सकिन्छ विशेष किसिमबाट। तर एउटा कुरा के हुन्छ भन्दाखेरि बिना योजना एकै पटक आएर यसको लागि हामीलाई के कार्यक्रम छ भनेर के माग्नुभयो भने त्यो अलिक गाह्रो हुन्छ, किन बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस हुनाले अहिलेदेखि नै अब तपाईँहरूले जुन योजना जुन तर्जुमा हुन्छ गाविस स्तरमा, इलाका स्तरमा, त्यसमा नै विशेष किसिमले माग गरेर आउनुभयो भने हामीहरूले आगामी वर्षदेखि यस किसिमको कार्यक्रमहरू सहज रूपमा राख्न सकिन्छ।
हजुर, सिडिओ साहबलाई पनि उहाँको जिज्ञासा।
यस्तो छ, हामी कहाँ दुई किसिमले योजनाहरू सञ्चालन हुन्छन्। एउटा चाहिँ स्थानीय निकायबाट सञ्चालन हुने जुन योजनाहरू हुन्छन् त्यसको एउटा प्रक्रिया चाहिँ हुन्छ। अब वडा भेला गर्नेदेखि लिएर अनेक स्टेपहरू 14-16वटा स्टेपहरू पार गरेर गएर योजनाहरू चाहिँ छनौट गरेर जाने। र अर्को भनेको अब कुन कुन क्षेत्र चाहिँमा के के कामहरू गर्नुपर्छ भनेर त्यो त्यो क्षेत्रमा काम गरिरहेका विषयगत कार्यालयहरूले आएर चाहिँ हेर्ने, प्राविधिक किसिमले चाहिँ त्यसको चाहिँ सर्वे अरू चाहिँ डिजाइन के के गर्नुपर्छ गर्ने र त्यहाँ चाहिँ अब अलिकति बढी चाहिँ हामीले कार्यक्रम लैजानुपर्छ भन्ने कुराको आवश्यकता बोध गर्यो भने कार्यक्रम चाहिँ सञ्चालन गर्ने खालको चाहिँ मोडालिटी छ। र अब स्थानीय स्तरका कुराहरूमा यहाँहरूले अब कति पहल गर्नुभएको छ, अब वडा बेला गाविसका कुराहरू, इलाका स्तरीय योजना छनौटका कुराहरू अथवा चाहिँ जिल्ला विकास समिति र अरूलाई चाहिँ घचघच्याइरहने कामहरू कति गर्नुभएको छ यहाँहरूसँग होला। र अरू जुन चाहिँ नियन्त्रणको लागि क्रियाशील चाहिँ जुन कार्यालयहरू छन् उनीहरूको ध्यान नपुगेको कुरा त मैले सुरुमै स्वीकारेकै छु नि त। अब मुख्य कुरा त तपाईँको पीडित भइसकेपछि हामीले यो दियौँ, यसो गऱ्यौँ, यता उद्धार गऱ्यौँ, यसो गऱ्यौँ भन्नुभन्दा पनि मुख्य काम त रोकथाम पहिलो कुरा हो। रोकथाम गर्यो भनेपछि त अरू कुराहरू त तपसिलका हुन्, त्यो अवस्था नै सिर्जना नहुन सक्छ र केही गरेर चाहिँ त्यो अवस्थाको चाहिँ सिर्जना भयो भनेपछि सबैको चाहिँ साथ सहयोग समन्वयबाट चाहिँ हामीले त्यो विपदलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ जाने हो। त्यसैले यो क्षेत्रमा चाहिँ रोकथामका गतिविधिहरू जो छन् रोकथाम एकदमै कम छ र त्यसले गर्दाखेरि अरू समस्याहरू चाहिँ सिर्जना भइरहेको छ जस्तो चाहिँ लाग्छ मलाई।
हस्, यहाँ सहभागी दीर्घकालको पहिलो लहरमा जिल्ला खाद्य अधिकार सञ्जालका अध्यक्ष हुनुहुन्छ धनपति ढुङ्गेलजी। अब गैर सरकारी संस्थाहरूले पनि ठुलो खर्च गरिरहेका छन्, त्यति परिवर्तन भएको छ?
गैर सरकारी संस्थाहरूले गर्ने खास गरी दुईटा काम मात्रै हो होइन। एउटा नागरिकहरूलाई सचेत गराउने र एउटा चाहिँ सचेतना अभिवृद्धि गर्ने होइन, उनीहरूको अधिकार सम्बन्धी सचेत गराउँदै उनीहरूलाई चाहिँ जागरुक गराउने काम नै हो खास गरी गैर सरकारी संस्थाहरूको दायित्व, र त्यसले राज्यलाई ठुलो सहयोग पुर्याइरहेको पनि हुन्छ। पहिलो चाहिँ मान्छेको चेतनाको कुराले नै उसलाई गाइड गर्छ र त्यो सचेत भयो भनेपछि उसले आफ्नो अधिकार खोज्नेदेखि लिएर दाबी गर्ने कुरादेखि लिएर उसले आफूले कार्यान्वयन गर्ने सम्बन्धको कुरा अवसर प्राप्त हुन्छ। त्यसले गर्दाखेरि गैर सरकारी संस्थाहरूले थुप्रै पहल गरिरहेका छन्, यहाँहरूलाई थाहा पनि होला। यो चाहिँ अस्ति भर्खरै धनसिंहपुरदेखि धनगढीसम्मको साइकल र्याली, खास गरी यही जसको खाद्य अधिकार वञ्चितमा परेका समुदायहरू छन्, राजी, राउटे, बादी, मुक्त कमैया, कमलरी, यो समुदायहरूको संलग्नतामा उहाँहरूको पहलमा चाहिँ धनसिंहपुरदेखि धनगढीसम्म यो खास गरी मानवाधिकार 68औँ राष्ट्रिय मानवाधिकार अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भसँग जोडेर त्यो एउटा चाहिँ साइकल र्यालीको सचेतना अभियान चाहिँ सञ्चालन गरिएको थियो। र त्यसले तपाईँको विभिन्न 13वटा बुँदा कैलाली जिल्लाको सन्दर्भमा को समुदायको कस्तो अवस्थामा चाहिँ छ, जोखिममा छ भन्ने हिसाबले चाहिँ यो सिडिओ साहब मार्फत कृषि मन्त्रीलाई ज्ञापन पनि पठाएको छ र एउटा चाहिँ 13 बुँदे घोषणापत्र पनि जारी गरेको छ। त्यसै गरी तपाईँको यो अहिले कस्तो छ अवस्था भनेदेखि तपाईँको थुप्रै खालको चाहिँ यहाँ खाद्यको हिसाबले सरसर्ती हेर्दाखेरि कैलाली जिल्लामा तपाईँको खाद्यको असुरक्षा होइन कि भन्ने जस्तो पनि लाग्छ उपरी तहमा हेर्दाखेरि। तर खाद्यको असुरक्षामा ती समुदायहरू छन्। यहाँ थुप्रै कुरा अघि पनि आइसकेको छ। तपाईँको मुक्त कमैयाहरू यहीँ पनि उपस्थित भएका साथीहरूमध्ये हेर्दाखेरि हुन्छ, खाना पौष्टिकता सहितको उसको खाद्य अधिकार होइन, पोषण सहितको खाद्य अधिकारको कुरा उसको पुरा भएको छ कि छैन भन्ने कुरा यहाँ उपस्थित समुदायहरूको अनुहार हेरेर पनि थाहा पाउन सकिन्छ। चाउरी परेको अनुहार पक्कै पनि पोषण सहितको पुरा पेट खान पाएको छैन, त्यसैले अनुहार चाउरी परेको, किनभने मेरा गाला चिल्ला छन्, उहाँहरूको गाला अलिकति चाउरी परेका छन्, यो खान नपाएकै कारणले गर्दा हो भन्ने मेरो बुझाइ। त्यसले गर्दाखेरि को समुदायको मान्छे त्यस्तो छ त भन्दाखेरि त्यो राजीको छ, त्यो बादीको छ, त्यो मुक्त कमैयाको छ, त्यो कमलरीको छ, यो समुदायको मान्छेहरू छ। र त्यो समुदायको मान्छे छ जो मुक्त कमैया, यो कमलरी, यो वर्गको पनि नभएको पनि खोलाको ढिक्कामा बसेको छ, गरिब छ र उसको 4-5 कट्ठा जमिन छ, हरेक वर्ष बाढीले आउँछ।
मेरो अधिकार यो हो, मेरो अधिकार यो हो, मैले राज्यसँग मेरो अधिकार माग्नुपर्छ भन्ने कुरा त गैर सरकारी संस्थाले नै पुगाइदिने होला नि त।
हो, उहाँहरूले कुरा गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो खाद्य अधिकार सञ्जालको एउटा चाहिँ अगुवाईमा उहाँहरूले नि त्यो कुरा तयार गर्नुभयो, उहाँहरू साइकल र्यालीमा संलग्न हुनुभयो र उहाँहरूले ज्ञापन बुझाउनु भएको छ। त्यो खाद्य अधिकार सञ्जाल भनेको यो धनपति ढुङ्गेलको होइन र त्यो चाहिँ उहाँहरूको मुक्त कमैया, मुक्त कमलरी, यहाँसम्म कि तपाईँको त्यो अधिकारका लागि सचेत गराउने सङ्घ संस्थादेखि लिएर अधिकारबाट वञ्चित भएका समुदायहरूको जस्तो चाहिँ एउटा साझा नेटवर्क हो। त्यसले गर्दाखेरि त्यो समुदायहरू त्यो खाद्यको अधिकारबाट वञ्चित भएको कारणले गर्दा अरू थुप्रै सङ्क्रमण पनि भएको छ। अघि यहाँ साथीहरूले कुरा उठाउनु भयो थुप्रैजनाले, तपाईँको चाहिँ विदेशमा काम गर्न जानु परेको छ, जसले गर्दाखेरि बालबालिकाहरूको पढाइबाट वञ्चित हुनु परेको छ, विदेशमा गएर अनेक भाँतीको अरू सङ्क्रमित भएर फर्किनु परेको छ, त्यसले यहाँ परिवारलाई अरू तहस नहस बनाएको छ। यस्ता थुप्रै खालका जोखिमहरू पनि त्यो सँगसँगै आएका छन्। त्यसले गर्दाखेरि अब कस्तो लाग्छ मलाई भनेपछि यो नेपाल सरकारको एउटा सबैलाई समान हिसाबले गर्ने व्यवहारले यो समस्यालाई सम्बोधन गर्न सक्दैन भन्ने मलाई लाग्छ। जस्तो यहाँ त अहिले गोविन्द रिजाल चाहिँ सिडिओ र युवराज पाण्डे जस्ता के अरे कृषिका हाकिम जस्ता सबै सिडिओ र कृषिका हाकिमहरू सधैँभरि हुँदैन। यहाँहरूले यस्तो गाउँ गाउँ पुगेर अहिले कुरा बुझ्नु भएको छ। राजीको गाउँमा पुगेर तपाईँले कुरा बुझ्नुभयो, राजीलाई के गर्न सकिन्छ, तपाईँ विशेष कार्यक्रम राजीलाई तोकेर गरेको छैन, तपाईँले गर्नुभयो। भोलि तपाईँको जस्तो मन भएका, तपाईँको जस्तो क्रियाशीलता भएका हाकिम आउँदैन नि। त्यसले गर्दा नीतिले सम्बोधन गर्नु पर्यो नि। राजीको जग्गा छैन, 90% राजीहरू सुकुम्बासी जङ्गलको किनारमा खोलाका ढेकमा बसेका छन्। अनि तपाईँको पूर्जा भएन भने तपाईँले त दिनुभयो, तपाईँ त सधैँभरि बस्नुहुन्न नि, 2 वर्ष तपाईँको मेद पुगिसकेछ, तपाईँ अब सर्ववर जानुहुन्छ, अर्को हाकिम आउँदाखेरि उसले त नीतिमा के भनेको छ त्यो तोकेभन्दा बाहिर पूर्जा नभइकन दिने भन्ने छैन, म दिन्न भन्छ, उसलाई त कारवाही त हुँदैन नि त। त्यसले गर्दा त्यो गराउने कुरामा पहल गर्नुपर्छ। अर्को कुरा, यो बाढी प्रभावित क्षेत्र मलाई लाग्छ कैलाली जिल्लाको सबैभन्दा लोल्यान्ड हो, सबैभन्दा निचो जमिन भएको यो ठाउँमा हामी आज बसेर गफ गरिरहेछौँ, यो ठाउँ हो। यहाँ हरेक वर्ष बाढीले केही न केही क्षति गर्छ। गत साल अघि जयजीले भन्नुभयो, गत साल त सबभन्दा कम बाढी आएको समय हो, कृष्णजीले भन्नुभएको थियो सायद। तपाईँको गत साल पनि यहाँ चाहिँ सयौँ बिघा जमिन चाहिँ क्षति गर्यो, बगर भयो। भनेपछि अलि ठुलो बाढी आएको बेला के हुन्छ? त्यसले गर्दाखेरि त्यो बाढी, यो विशेष खालको बाढी प्रभावित क्षेत्रलाई बर्खे बाली त उहाँहरूको नोक्सान हुन्छ, त हिउँदे बालीमा उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था गर्ने कुरा, मल बिउ पानी सिँचाइ यो कुरामा व्यवस्था गर्ने खालको विशेष खालको व्यवस्था नीति निर्माणका लागि यहाँहरूले पहल गर्नु भएन भने अहिले कसले गर्छ? यहाँहरू नै हो। अहिले जनप्रतिनिधि छैन, राजनीति पुरा खाली छ, गाउँ बिचमा राजनीति के अरे नेतृत्व छैन। त्यसले गर्दाखेरि यहाँहरूले पहल गरिदिनु भएन भने उहाँहरूलाई यो सूचना थाहा हुँदैन। त्यसले गर्दा जान्नेले भएकाले गरिदिनुपर्छ र यहाँहरू सकारात्मक हुनुहुन्छ, गाउँ गाउँ हिँड्नु भएको छ। दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद छ। साझा मञ्च यहाँ थापापुरको यो विकट ठाउँमा सबैभन्दा बाढीले प्रभावित हुने ठाउँमा चाहिँ आएर गरिदिनु भयो। मलाई याद छ तपाईँको चाहिँ यो आजभन्दा चाहिँ 64-65 सालतिर बाढीको बेलामा म यहाँ पुगेको थिएँ। यहाँको यो चौकीको असै साहब हुनुहुन्थ्यो, समथिङ महतरा नाम गरेको। उहाँले भन्नुभयो, सर हाम्रो माथि त हेलिकप्टर पनि उडाइदिँदैनन्, यहाँ हेलिकप्टर उडाइदिन्थे डिडिआरसीका मान्छेले आएर भने पनि हामीलाई आनन्द लाग्थ्यो। त्यस्तो खालको ठाउँ हो। यहाँ आएर तपाईँहरूले यो कार्यक्रम गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो खालको कुरा पहल गर्नुपर्छ। दुईवटा कुरा, एउटा वादीसँग आफ्नो जमिन छैन, राजीसँग जमिन छैन, त्यसलाई जमिन दिलाउन पनि त पहल गर्नु पर्यो नि। सिडी साहबले भन्नुभयो 450 घर बनाउँदैछौँ हामी, 450 घर कसका बन्छन् त? पक्कै पनि तिनीहरूका त बन्दैनन्। अब भनेपछि त्यो पैसा सायद त्यो कार्यक्रम फिर्ता जान सक्छ। भनेपछि अब यहाँहरूले त्यो पहल गरिदिनु पर्यो नि। उहाँहरूसँग जमिन छैन, जमिन नभएकालाई पनि उहाँहरूले कमाएर खाएको जमिनमा चाहिँ त्यो खालको व्यवस्था गर्न पर्यो भनेर उहाँहरू त तपाईँहरूले पहल गरिदिनु भएन भने उहाँहरूको पक्षमा गरिदिने अर्को छैन। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ यहाँहरूको यो यतापट्टि गरिदिनुहोस् भन्ने मेरो विशेष अनुरोध छ। र खाद्य अधिकार सञ्जालले यिनै मुद्दालाई यिनै मुद्दालाई उजागर गर्नका लागि यो कृषि मन्त्रीसँग पनि हामीले पठाएका छौँ। यो कुरा यहाँहरूसँग पनि छ र यहाँहरूले त्यही खालको पहल गरिदिनु भयो भने पक्कै पनि कैलाली जिल्लाको खाद्य असुरक्षाको अवस्थामा बाँचेको समुदायका लागि केही राहत हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
हस्, किसान मार्च 22 मङ्सिरदेखि 25 मङ्सिरसम्म भएको किसान मार्च र तपाईँहरूले दिनुभएको यो 13वटा बुँदाहरू मेरो हातमै छ। म अन्तिम पटक यताबाट एकजना महिला।
मेरो प्रश्न कृषि विकास प्रमुख जिल्ला अधिकारीज्यूलाई छ। हाम्रो नेपाल सरकार कृषि प्रधान देश भएर पनि हाम्रो कृषि विकास बैङ्क छ र हामी किन कृषि विकास बैङ्कमा सानातिना किसानहरू ऋण उपलब्ध गराउन पाउँदैनौँ र त्यहाँ सोर्सको पनि ऊ हुन्छ र हामी सङ्घ संस्थाबाट ऋण खेलाउन, चर्को ब्याजमा ऋण खेलाउन बाध्यता भएछौँ र यसरी हामी आफ्नो खाद्यान्न को स्वच्छ अधिकार हनन हुन्छ। यति मात्र।
मेरो नाम ओम प्रकाश पाण्डे, घर चाहिँ थापुर सुनाफाटा हो। थुप्रै किसिमका कार्यक्रम राज्यले कृषि सम्बन्धी ल्याएको छ, तर सबैको पहुँच अझसम्म कृषिमा पुग्न सकेको छैन। भन्नुको अर्थ अघि सरले उठाउनु भएको छ, तपाईँ कृषिमा कार्यक्रम गर्न चाहनुहुन्छ, लिज लिएर भाडामा लगेर पनि कृषि कार्यक्रम गर्नुहोस्, जीवन निर्वाह गर्नुहोस् भन्नुहुन्छ। लिज कसले लग्ने भन्नुहुन्छ भने त्यो आर्थिक रूपमा सम्पन्न व्यक्तिले लिने हो लिज। लिज सबैको पहुँचमा लिज पुग्दैन। हामीले भन्न खोजेको के हो भने कमिया मुक्ति छन्, जस्तै यो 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 के भन्छ सुगमवासीहरू छन् होइन, त्यस्ता व्यक्ति जसको 10 कट्टा 5 कट्टा जग्गा छ, जो पूर्ण रूपमा कृषिमा निर्भर छन्, तिनका निमित्त राज्यले एउटा किसिमको राज्यले जीवन निर्वाह हुने गरी किसिमको कार्यक्रम थोरै जग्गामा पनि उसले कार्यक्रम ल्याउन पाएको भए अझै राम्रो हुन्थ्यो, एउटा कुरो। र अर्को कुरो अझै पनि एनजिओ आइएनजिओहरू पनि अझ व्यक्ति विशेषमा केन्द्रित छन्। भन्नुको अर्थ केही परिचय भएका व्यक्तिसँग मात्र समन्वय गर्ने र आर्थिक रूपमा विपन्न भएको व्यक्तिको कहाँ अझै पनि जाने यो कार्यक्रममा जाने पुगेको छैन। भन्नुको अर्थ जो आर्थिक रूपमा सम्पन्न व्यक्ति छन्, जसले 7-8 बिघा जग्गा छ, उसकै कार्यक्रम पनि एनजिओ आइएनजिओले उसतर्फै धकेल्ने कार्यक्रम गरिराखेको छ।
सरकारी कार्यक्रम पनि उतै जान्छ।
हजुर हजुर।
हस्
र आर्थिक रूपमा विपन्न व्यक्ति जसको पहुँच पुगेको छैन, जसको 7 कट्ठा 8 कट्ठा छ, उसको घरमा बोरिङ छैन, उसको न ट्र्याक्टर हुन्छ, कृषि सामग्री कुनै पनि हुँदैन र ऊ जहिले पनि आर्थिक रूपमा विपन्नै हुन्छ।
हस्
एउटा कुरो। अर्को सानो कुरा भन्न चाहन्छु, यो हाम्रो आर्थिक यो बाढी पीडितमा अघि सरले पनि उठाउनु भएको छ, ढुङ्गेल सरले, हामी अझै पनि यो हाम्रो ठाउँ कस्तो छ भन्नुहुन्छ भने ठाँटीमाथि बसेर खाना पकाउनु पर्छ, त्यही माथि हामीले टोइलेट बनाउनु पर्ने स्थिति आउँछ, टोइलेट त्यहीँ बन्छ हाम्रो। र अझै पनि थुप्रै कार्यक्रम एनजिओ आइएनजिओहरू थुप्रै छन् हेर्नुहोस्, तर पनि अझ उहाँको आफ्नो आँखा यहाँ अझैसम्म पुगेको छैन। भन्नुको अर्थ हाम्रो सबै ठाउँमा नभए पनि 2-4 ठाउँमा अलि सेफ्टी हाउस होइन भइदिए भए अझै हाम्रो राम्रो हुन्थ्यो भन्ने मेरो माग हो। हस्, धन्यवाद।
हस्, हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। म अब जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यूबाट यहाँको प्रतिबद्धता, उहाँको के गुनासो पनि छ त्यसलाई पनि सम्बोधन गर्दै आफ्नो छोटो कमिटमेन्टका लागि आग्रह गर्छु।
ओम प्रकाशजीले जुन भनेको कुराहरू छ, अलिकति यो पहुँच पुगेन भन्ने कुरा छ नि, यो हामीले पनि महसुस गरेको कुरा हो। वास्तवमा यो पहुँच गाउँ गाउँमा जो पिछडिएका, जसको अलिकति सिधा सादा छन्, त्यहाँसम्म पहुँच नपुगेकै हो, त्यो महसुस हामीले पनि गरेका छौँ। र यसलाई धेरै अब सम्बोधन गर्नुको निम्ति कृषि विभागले के गरेको छ भन्दाखेरि अहिले एक गाविस एक प्राविधिक, त्यहाँ कृषितर्फको अथवा पशु सेवातर्फको गत साल हामीहरूले 6वटा भर्ना गरेका थियौँ करारमा, र यस वर्ष पनि आउँदैछ। जिल्ला पशु सेवा कार्यालयको पशु सेवातर्फको जेटीजेटीको भ्याकेन्सी खुलिसकेको छ र अब यो सम्बोधन हुन्छ होला जहाँसम्म प्रत्येक गाउँ गाउँमा जेटीजेटीहरू कम्तीमा एक पुगेपछि अलिकति उहाँहरूको पहुँच पुग्छ, त्यसले अलिकति सहज बनाउँछ भन्ने कुरा हो। र यो कमैया मुक्त कमैयाहरूको कुरालाई मैले पहिले नै भने, अब त्यो थोरै जमिन हुनेको ट्र्याक्टर हुँदैन भन्ने कुरा ल्याउनु भयो र मैले ऐ पनि भनिसकेको थिएँ, हामीले त्यसरी मिलेर आउनुभयो भने, व्यावसायिक रूपमा खेती गर्नुको निम्ति मिलेर आउनुभयो भने 5 कट्ठा 5 कट्ठा तर 50 घर धुरी छ भने 5 5 250 कट्ठा भनेको कति बिघा भयो? त्यसको लागि हामीहरूले फेरि त्यो व्यक्तिलाई होइन, त्यो समुदायलाई अनि mini power tiller with reaper, धान काट्ने गहुँ काट्ने सहितको त्यो दिएका उदाहरणहरू पनि छन्। हामीले सहकारी व्यक्तिलाई दिएर त कति सक्ने, 8 लाख जनसङ्ख्या छ, त्यो सकिन्न। त्यस किसिमले यदि व्यावसायिक खेती गर्ने गरी आउनु पर्यो। हामीहरूले त्यो निर्वाहमुखी खेतीलाई अलिक त्यति जोड दिएका छैनौँ।
जिल्ला कृषि विकास कार्यालय व्यावसायिक रूपमा आउने किसानका लागि सहयोग गर्न तयार छ।
अब यो एनजिओ आइएनजिओको कुरालाई, एनजिओ आइएनजिओलाई पनि अलिकति यो छिरेलिएर हाम्रा कार्यक्रमहरू डुप्लिकेसन भए, कोअर्डिनेसन राम्रो भएन।
भनेर अहिले हामीले के गरेका छौँ भने जिल्ला कृषि विकास कार्यालयको नेतृत्वमा एग्रिकल्चर एलायन्स भनेर ती सबै एनजिओ आइएनमा जिल्ला स्थित काम गर्ने एनजिओ आइएनहरूलाई समेटेर एउटा एलायन्स बनाएका छौँ। त्यसको सम्पर्क कार्यालय जिल्ला कृषि विकास कार्यालयमा नै राख्ने हामीहरू अघि बढिसकेका छौँ र यसमा उहाँहरूका कार्यक्रम के छन्, हाम्रा कार्यक्रम के छन्, हामी एक ठाउँ बसेर छलफल गर्ने र डुप्लिकेसन हामीले के गर्न सक्छौँ र उहाँहरूले के गर्न सक्नुहुन्छ, यसरी गएपछि अब स्रोत पनि धेरै एरिया कभर गर्ने र डुप्लिकेसन पनि नहुने किसिमले यसरी हामीले कोअर्डिनेसन गर्ने हामीले यो कुरा ल्याइसकेका छौँ। र यो एउटा कुरा मैले यहाँ के जोड्न चाहेँ भन्दाखेरि यो हाम्रो जुन यो हुन्छ नि वडा स्तरदेखि गाविस स्तर, इलाका स्तर हुँदै जिल्ला स्तरमा 14 स्टेप पार गरेर गएको हुन्छ नि, त्यतिखेर अब त्यो वास्तविक किसानको प्रतिनिधित्व नभएर हो के हो, त्यहाँ कृषिको कार्यक्रम माग हुन्न। जति यहाँ अहिले उठेका छन् नि त्यतिखेर कृषिका माग आएका हुन्नन्। यो कुरा हामीले अनुभव गरेका हौँ।
कलभट, बाटो, ग्राभेल बढी।
मैले यहाँहरूलाई के भने जुन अहिले भन्दै हुनुहुन्थ्यो यो क्षेत्र डुबान हो, गाउँ राम्रो हुन्छ, त्यतिखेर जुन आउँछ योजना तर्जुमाको जुन इलाका स्तर अथवा गाविस स्तर वडा स्तरमा जो छलफल हुँदाखेरि त्यो कार्यक्रम एकदम सक्रियताका साथ के आवश्यक छ त्यो तोकेर आयो भने हामीलाई राख्न सजिलो पनि हुन्छ। मैले यहाँ फेरि पुनः अनुरोध गरेँ।
हस्, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँको प्रतिबद्धता।
अब आज यो पहिलोचोटि होला सायद अब थाहापुरमा यस्तो खालको कार्यक्रम यो सालको चाहिँ पहिल्यै पटक हो, योभन्दा अगाडि त अरू किसिमले पनि भयो होला होइन।
ऐतिहासिकै पहिलो।
र विशेष गरेर खाद्य सुरक्षाको विषय, खाद्य अधिकारको विषयहरू र त्यसमा पनि यो क्षेत्र अलि बढी डुबान क्षेत्र भएको हुनाले त्यसका विषयवस्तुहरूलाई उठाएर धेरै चाहिँ महत्त्वपूर्ण छलफल भयो र प्रसङ्गले अन्य विषयवस्तुहरूमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ। र यहाँलाई म जानकारी गराउँ, अब हामीले यस्ता खालका कार्यक्रमहरू जिल्लाका अन्य गाउँ विकास समितिहरू र अझ तल्लो वडा स्तरसम्म पनि सञ्चालन गर्दै चाहिँ गइरहेका छौँ। किन त भन्दाखेरि नागरिकहरूको बिचमा गएर संवाद गर्यो भनेपछि नागरिकको गुनासोको बारेमा पनि जानकारी हुन्छ, अपेक्षा के छ त भन्ने कुराको पनि जानकारी हुन्छ र यसो गर्दाखेरि काम गर्न चाहिँ सहिलो हुन्छ भन्ने चाहिँ मेरो मान्यता पनि हो। र अलि सहरी क्षेत्र बाटो भएको ठाउँहरूमा मात्रै होइन, अब खैराला गाउँ विकास समितिमा मात्रै जान बाँकी छ, नभए पहाडको पनि सबै गाविस चाहिँ हामीले चाहिँ गएर यस्ता कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। त्यहीँ बसेर नागरिकता लगायतका सेवाहरू पनि प्रत्यक्ष चाहिँ दिइरहेछौँ। त्यो कुनै फेरि केन्द्रीय कार्यक्रमभित्रको पनि होइन, नेपाल सरकारको कुनै बजेटभित्रको पनि होइन, हाम्रै चाहिँ इनिसिएसनमा। र यस्ता खालका अब सार्वजनिक सुनाइहरूमा स्वभावतः नागरिकहरूका अपेक्षाहरू चाहिँ धेरै हुन्छन्। तर एउटा कुरा यहाँहरूले चाहिँ के बुझ्नुपर्छ भनेपछि बुझाइमा चाहिँ के चाहिँ स्पष्ट हुनुपर्छ भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले कुनै पनि किसिमका विकास निर्माणका कामहरू पनि गर्दैन, कुनै पनि किसिमका चाहिँ विकास आयोजना कार्यक्रमहरूको चाहिँ छनौट पनि गर्दैन, यो क्षेत्रमा यस्तो कार्यक्रम सञ्चालन गर्ने भनेर चाहिँ निर्णय पनि गर्दैन। त्यो गर्ने निकायहरू चाहिँ छुट्टै छन् र तपाईँहरूका अपेक्षालाई हामीले लगेर त्यो निकायहरूसम्म चाहिँ पुर्याइदिन्छौँ। त्यो चाहे जिल्ला स्तरका हुन्, चाहे क्षेत्रीय स्तरका हुन् अथवा मन्त्रालय र केन्द्रीय स्तरका हुन्, त्यो भेगमा जाँदा नागरिकहरूको चाहिँ अपेक्षा यो थियो है भनेर हामीले पुर्याइदिने चाहिँ काम गर्छौँ। तपाईँलाई जानकारी गरौँ, हामीले कुनै पनि चाहिँ त्यो दाम काम चाहिँ गर्दैनौँ। तिनवटा, एउटा चाहिँ पीडित पक्षहरू जो बाढीमा उसमा प्राकृतिक प्रकोपमा पर्नु भएको छ त्यसलाई सामान्य राहत दिने काम, दोस्रो विगतको द्वन्द्वको क्रममा जुन चाहिँ अब राज्यले नै द्वन्द्व प्रभावित भनेर चाहिँ पहिचान गरेको छ उनीहरूलाई चाहिँ आउने चाहिँ रकमको पैसाहरू, र तेस्रो कुनै सार्वजनिक निर्माण चाहिँ हुन थाल्यो भनेपछि नागरिकको चाहिँ सम्पत्ति अधिग्रहण गर्यो भने त्यो सम्पत्ति बापतमा पाउने पैसाको वितरण गरिदिने बाहेक कोही पनि हामीले चाहिँ एक रुपियाँ पैसाको चाहिँ कारोबार गर्दैनौँ। र यो सबै गर्नुपर्ने जिम्मेवारी भनेको सम्बन्धित कार्यालयको हो। यसमा चाहिँ तपाईँहरू सबैले चाहिँ स्पष्ट चाहिँ हुनु पर्यो। त्यसो भने हामीले के गर्छौँ त भन्दाखेरि सरकारले बनाइदिएको चाहिँ निर्देशिका, कार्यविधि, ऐन कानुनहरूको चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीले चाहिँ पहल गर्छौँ। विभिन्न चाहिँ विकास कार्यक्रमहरूको जुन सञ्चालनको लागि चाहिँ गर्नुपर्ने समन्वयका कुराहरू छन् नि, जस्तै आएर जग्गाको अधिग्रहण गरिदिने कुराहरू, नागरिकहरूको असन्तुष्टि छ भने त्यसमा चाहिँ सहजीकरण गरिदिने चाहिँ कुराहरू, अथवा चाहिँ अन्य केही विषयवस्तुहरू छन्, अवरोधका कुराहरू छन् भने त्यसलाई चाहिँ निराकरण गर्नको लागि चाहिँ गर्नुपर्ने पहलको लागि चाहिँ जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीले काम गर्छ। र दोस्रो काम भूमिका भनेको चाहिँ समन्वयको हुन्छ। र तेस्रो भूमिका भनेको चाहिँ त्यो सञ्चालित चाहिँ विकास निर्माणका गतिविधिहरूको चाहिँ अनुगमन गर्ने, त्यो भनेको फिल्डमै आएर पनि हुनसक्छ अथवा तपाईँहरू कसैका चाहिँ गुनासो गएर त्यहाँ चाहिँ बदमासी छ है भनेर चाहिँ गएका चाहिँ के रहेछ त भनेर बुझिदिने चाहिँ काम गर्छौँ। र चौथो भनेको यस्तै यही तपाईँहरू चाहिँ भएकै ठाउँहरूको जस्तो चाहिँ भेला गरेर तपाईँहरूको चाहिँ गुनासाहरू सुन्ने र त्यो गुनासाहरूलाई चाहिँ सम्बन्धित समितिमा छलफल गराउने, सम्बन्धित पदाधिकारी र कार्यालयलाई चाहिँ जानकारी गराइदिने काम चाहिँ हाम्रो तर्फबाट हुन्छ। त्यो गुनासो समाधानको लागि चाहिँ पहलको कुराहरू हुन्छ। र आज उठाउनु भएको चाहिँ जुन विषयवस्तुहरू छ, धेरै विषयवस्तुहरू खाद्य सुरक्षासँग जोडिएको हुनाले चाहिँ जिल्ला चाहिँ कृषि विकास कार्यालयको चाहिँ कार्यालय प्रमुख चाहिँ यहीँ हुनुहुन्छ र विपदको अवस्थामा पनि जुन खाद्यान्नकोसँग जोडिएको विषय छ त्यो क्षेत्रको फेरि संयोजक पनि उहाँ नै हो। फेरि खाद्यान्नको उहाँले हो, खोज र उद्धारको भएपछि जिल्ला प्रशासन कार्यालय र सिडिओले हो, शिक्षाको शिक्षाले, आवासहरूका कुराहरू छन् भनेपछि तत्कालीन छ भने रेड क्रसले, पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्ने छ भने जीविसले भनेर चाहिँ जुन जिम्मेवारी बाँडिएको हुन्छ त्यसमा खाद्य सुरक्षा र खाद्यान्नसँग जोडिएका विषयहरूको संयोजक पनि सम्भवतः हामीसँग नै हुनुहुन्छ। उहाँले धेरै कुराहरू चाहिँ प्रश्न पारिसक्नु भएको छ। त्योदेखि बाहेकको चाहिँ अब मलसँग जोडिने केही विषय छ। यो जिल्लामा चाहिँ मल खादको समस्याहरू पनि बेला मौकामा चाहिँ उठिरहने भएको हुनाले हाम्रो चाहिँ कृषि सामग्री संस्थानको चाहिँ कार्यालय प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि धेरै विषयहरू चाहिँ अब प्रश्न पारिसक्नु भएको छ। त्योदेखि बाहेकका जुन थप विषयवस्तुहरू छन् जिल्लाका चाहिँ सम्बन्धित कार्यालय प्रमुखहरूसँग सम्बन्धित कार्यालयसम्म पुर्याउने र सम्बन्धित चाहिँ अब समितिहरूमा चाहिँ छलफल गरेर आफ्नो तर्फबाट गर्नुपर्ने जुन चाहिँ पहल छ सहयोगको लागि छ, त्यसको लागि चाहिँ म तत्पर नै छु भनेर म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु।
हवस् त आजको बहस यति नै। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। बहसमा सहभागी भइदिनु भएकोमा जिल्ला खाद्य सुरक्षा सञ्जाल कैलालीका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र जिल्ला खाद्य सुरक्षा सञ्जालका सदस्य सचिव तथा कैलालीका वरिष्ठ कृषि विकास अधिकृत युवराज पाण्डेलाई धन्यवाद। सहभागी दीर्घाको पहिलो लहरका अतिथि राष्ट्रिय मानवाधिकार आयोगका सूचना अधिकारी मोहनदेव जोशी, मल तथा बिउ वितरणको जिम्मा पाएको निकाय कृषि सामग्री कम्पनीका प्रमुख दुर्गा प्रसाद पाण्डे र खाद्य अधिकार सञ्जाल कैलालीका अध्यक्ष धनपति ढुङ्गेल कार्यक्रमका सहभागी र श्रोता सबैलाई धन्यवाद दिँदै आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।